हाम्रो नेता पडकास्टको तेस्रो एपिसोडमा स्वागत छ। आज हामीसँग शुभेच्छा चापागाईजी हुनुहुन्छ।
Thank you.
शुभेच्छाजी, सन्चै?
हजुर, एकदमै सन्चै। जाडो बढ्दैछ त्यो।
जाडो बढ्दैछ, चाड सकियो।
हजुर।
आज चाहिँ हामी यो निर्वाचन प्रक्रियाकै बारेमा कुरा गर्दाखेरि महिला तथा युवाको सहभागिता निर्वाचनमा, त्यसपछि गएर राजनीतिक प्रक्रियामा, राजनीतिमा युवाको सहभागिताको बारेमा छलफल गर्ने जमर्को गरिरहेका छौँ। शुभेच्छाजी आफै पनि युवाहरूको, महिलाहरूको राजनीतिक सहभागिताको बारेमा एउटा अध्ययनलाई संयोजन गर्दै हुनुहुन्छ अनि विभिन्न सङ्घ संस्था व्यक्तिहरूसँग पोलिटिकल पार्टिसिपेसनकै बारेमा लामो समयसम्म छलफल गरिरहनु भएको छ। उहाँ एकाउन्टेबिलिटी ल्याबमा पनि सिनियर प्रोग्राम अफिसरको रूपमा कार्यरत हुनुहुन्छ, युवाहरूसँगै काम गरिरहनु भएको छ। त्यसले गर्दा हामी युवा र त्यसपछि गएर राजनीति, त्यसपछि गएर मतदान, इलेक्सनको प्रक्रियालाई बुझ्ने प्रयास गर्छौँ, आज छलफल गर्ने प्रयास गर्छौँ। यो गर्दै गर्दाखेरि सबभन्दा पहिला त बेसिक सुरुको अब प्रश्नबाटै सुरु गरौँ है। नेपाली राजनीतिमा युवा तथा महिलाको सहभागिता कस्तो छ?
म पनि अलिकति जेनेरिक सेन्समा नै भन्छु। जस्तो अहिले चाहिँ अब युवा महिलाको सहभागिता हेर्ने हो भने चाहिँ I think comparatively पहिलाभन्दा चाहिँ राम्रो हुँदैछ। अझ हामीले महिलाको स्पेसिफिक कुरा गर्ने हो भने र हामी इलेक्सनको कुरा गर्दै गर्दाखेरि चाहिँ नम्बरमै जाने हो भने चाहिँ अब अहिले पनि हामीले पार्लियामेन्टमा हेर्दै गर्दाखेरि चाहिँ 33% चाहिँ इन्स्योर्ड छ। अनि त्यसै गरी अब लोकल लेभलमा पनि हाम्रो प्रोभिजन्सहरूले, लिगल प्रोभिजन्सहरूले गर्दाखेरि चाहिँ नम्बर्सहरू राम्रै देखिन्छ। तर अब त्यही हो कुरा, at the end of the day चाहिँ क्वान्टिटेटिभ हिसाबमा चाहिँ एकदमै राम्रो छ, महिलाहरूको सहभागिता बढ्दै पनि छ, तर क्वालिटेटिभ हिसाबमा चाहिँ I think कति कुराहरू अझै हामीले गर्न बाँकी छ र I think यस पछाडिको डिस्कसनमा पनि हामी आउँछौँ। युवाहरूको पनि सरसर्ती हेर्ने हो भने चाहिँ अब अहिले पार्लियामेन्टमा हामीले हेर्दै गर्दाखेरि 11%मा छौँ हामी, प्रोभिन्सियल एसेम्ब्लीमा हेर्दै गर्दा 23%मा छौँ, त्यसै गरी हामी लोकल लेभलमा हेर्ने हो भने चाहिँ 41%मा छौँ। कलेक्टिभली हेर्दाखेरि चाहिँ यो नम्बर्सहरू हेर्दै गर्दाखेरि चाहिँ अलिकति युवाको सहभागिता चाहिँ सोचे जस्तो देखिँदैन, किनभने हामी डेमोग्राफिक डिभिडेन्टको हिसाबमा पनि अहिले हामी भन्ने गर्छौँ कि 40% चाहिँ नेपालको जनसङ्ख्या युवा छ र अब नेपालको जनसङ्ख्या र नेपालको यो युवा भन्ने के हो भन्ने डेफिनेसन नै अलिकति भेग डेफिनेसन छ, किनभने एकदमै लार्ज एज ग्रुप होइन, 16 to 40 भनेर राखिएको छ। सो एकदमै लामो एज ग्रुप छ, त्यसले गर्दाखेरि चाहिँ त्यति सेटिस्फ्याक्ट्री चाहिँ छैन जस्तो लाग्छ। तर यद्यपि हामी भित्र नहुँदै गर्दाखेरि पनि युवाहरूको जम्मा, तर युवाहरू चाहिँ त्यो मेन स्ट्रिम लिडरसिपमा नहुँदै गर्दाखेरि पनि पोलिटिकल पार्टिसिपेसन बाहिरबाट जसरी युवाहरूको आवाज आउने गर्छ, जसरी बाहिरबाट एडभोकेसी हुन्छ, कलेक्टिभली हामीले हेर्ने हो भने चाहिँ I think it's in a very progressive sort of a लेन्समै छ जस्तो लाग्छ। र लास्ट इलेक्सन पछाडि त अझ जुन एकदमै बालिनाइजेसन जस्तो भयो एक हिसाबले हेर्ने हो भने इलेक्सन नै, त्यो हिसाबमा पनि we can से अब चाहिँ अलिकति प्रोग्रेस हुँदैछ र पोलिटिकल पार्टीको लेभलबाट भन्दा पनि अलिकति भोटर्सको लेभलबाट चाहिँ अलिक पोजिटिभली चाहिँ लिइरहेछ कि जस्तो लाग्छ युथ पोलिटिकल पार्टिसिपेसन र political participation as a whole.
गएको चुनावलाई हेर्ने हो भने त युवा सहभागिताको हिसाबले त्यो तपाईँले अघि नै भन्नुभयो जस्तै त्यसलाई हेर्ने फेरि त्यसको एउटा विश्लेषण हुन सक्ला। नेपालमा 24 वर्षसम्म त्यसपछि युवा बन्न पाइँदो रहेछ होइन, 16देखि 40सम्म भनेपछि 24 वर्षसम्म एकजना व्यक्ति युवा हुनसक्छ। तपाईँले अहिले भने जस्तै स्थानीय तह चाहिँ अलि बढी प्रमिजिङ छ, 41% सहभागिता भनेर भनेको। अब पोलिटिक्स त्यही अनुसार चाहिँ ग्रेजुअल्ली सङ्लिँदै जाने हो भनेदेखि अब बिस्तारै स्थानीय तहबाट त्यो लिडरसिपमा अलिकति बलियो हुँदै आएर प्रोभिन्स लेभल, त्यसपछि नेसनल पोलिटिक्समा आउने हो भनेदेखि छ भनेर भन्ने एउटा कुरा।
हजुर।
संविधान सभाको चुनावको बेला मेरो विचारमा नेपालको त्यो बेलाको त्यो संविधान सभाको स्ट्रक्चरले चाहिँ एकदमै इन्क्लुजिभ मानिएको थियो, महिलाको सङ्ख्यादेखि लिएर त्यो बेलामा चाहिँ रिप्रेजेन्टेसनको हिसाबले पनि, जातीय अरू हिसाबले पनि एकदमै रिप्रेजेन्टेटिभ थियो। तर पछिल्लो चरणमा फेरि केही खस्किएको जस्तो महिलाकै सहभागिता पनि पछिल्लो चरणमा हामीले यो मेयर र उपमेयर एउटै हुनुपर्छ, फरक लिङ्गको हुनुपर्छ भनेर भन्ने कुरा पनि कतिपय अवस्थामा पार्टीहरूले एकजना मात्रै पनि उम्मेदवार दिएको कारणले गर्दाखेरि पनि त्यो अहिले नम्बरमा हेर्ने हो भने त्यो देखिँदैन। एउटा कुरा चाहिँ नम्बरको कुरा भयो, तपाईँले अघि नै भने जस्तै क्वान्टिटीको कुराले एक किसिमको बेन्चमार्क इस्टाब्लिस गर्छ, त्यो छ भनेर भन्ने कुरा। क्वालिटीको हिसाबले चाहिँ के अहिलेको नेपालको राजनीतिलाई युवाले डोर्याइरहेको छ?
अब क्वालिटीको हिसाबले त अब जसरी मेन लिडरसिपहरू हामी हेर्छौँ पोलिटिकल पार्टिजको, किनभने अब मल्टिपार्टी डेमोक्रेसी हुँदै गर्दाखेरि हाम्रो अब भनौँ न स्ट्रक्चर नै यस्तै छ, पोलिटिकल पार्टीभित्रको लिडरसिप पनि एकदमै इम्पोर्टेन्ट हुन्छ युवाको। सो त्यो हिसाबमा हेर्ने हो भने त I don't think lead के अरे युवाहरूले लिड गरेको हाम्रो डेमोक्रेसी र हाम्रो देश त युवाहरूले लिड गरेको चाहिँ छैन। त्यही बाहिरबाट चाहिँ पुसब्याक एकदमै धेरै छ युवाहरूबाट, तर डोराउन चाहिँ युवाहरूले डोराएको जस्तो देखिँदैन।
त्यो पनि कति गाह्रो छ भनेर भन्दाखेरि फर्स्ट इयरको त कुरा छोडिदियो, सेकेन्ड इयरमा पुगेको नेताहरू पनि 55-60 पुगिसकेको छ। अब आउने जुन अबको लिडरसिप भन्ने हो नि, त्यो पनि हिजो युवा युवा भन्दा भन्दै अब लिड गर्ने बेलामा चाहिँ 50-60 कटिसकेको नै हुने जस्तो देखिन्छ।
हजुर,
यो एकदम ढिलो ट्रान्जिसन भएन नेपाली पोलिटिक्स के? यो चाहिँ नि कहाँनिरबाट पुस गर्न चाहिँ कहाँनिर केमा कम भएको?
एउटा चाहिँ मलाई यो पोलिटिकल पार्टिजको कुरा गर्दै गर्दाखेरि चाहिँ अब रिसेन्टली मैले गरेको स्टडीमा पनि हामीले पोलिटिकल पार्टी आफ्नै पनि एकचोटि विधानहरू त्यसको पनि पढेको थियौँ। सो त्यो पढ्दै गर्दाखेरि चाहिँ पोलिटिकल पार्टीभित्रको पनि जस्तो केन्द्रीय समिति भयो होइन, त्यस पछाडि पार्टी लिडरसिप भयो, त्यो गर्दै गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने पोलिटिकल पार्टीको चुनावहरू हुँदै गर्दाखेरि, अधिवेशन हुँदै गर्दाखेरि चाहिँ अब त्यहाँ पनि 15 वर्षसम्म चाहिँ पार्टीको केन्द्रीय सदस्य सरी पार्टीको मेम्बर भएको व्यक्तिले मात्र अब लिडरसिप पोजिसनमा चाहिँ कम्पिट गर्न मिल्ने, त्यसपछि पार्टी प्रेसिडेन्ट हुन मिल्ने खालको रहेछ।
गेट किपिङ त्यहाँभित्र पनि छ, इन्टरनली गेट किपिङहरू छन्।
हजुर, हो, हाम्रो नेपालको अहिले तपाईँले मेन पोलिटिकल पार्टिजहरू अब अहिले कुरा गर्दाखेरि कङ्ग्रेस, एमाले, माओवादी तिनटैको हेर्नुभयो भने चाहिँ त्यो हुने त्यो एज ग्याप, त्यो हुने पिरियड नै धेरै छ कि, अनि त्यसले गर्दाखेरि पनि I think त्यो पार्टी लिडरसिपमा चाहिँ युवाहरू साँच्चीकै पुग्नलाई त्यहाँ पनि च्यालेन्ज छ। तर अब त्यो भित्रको कुराहरू त भइहाल्यो। अब च्यालेन्जेसहरू I think एकदमै धेरै छ युथ पोलिटिकल पार्टिसिपेसनमा। नेपालको इलेक्सनको कुरा गर्दै गर्दाखेरि पनि I think एउटा त त्यो स्टिरियो टाइप पनि छ पहिलादेखि नै। अब हामीले चाहिँ भनौँ न सुशील कोइराला, त्यसपछि शेरबहादुर देउवालाई नै हामी युवा नेता भनिरहेको, सो उहाँहरूलाई नै युवा भन्दै गर्दाखेरि अब साँच्चीकै युवा चाहिँ को हो त भन्ने कुरा भयो। सो त्यो I think त्यो डेफिनेसन नै पहिलादेखि हामीले अलिकति त्यो स्टिरियो टाइप पनि छ जस्तो लाग्छ।
फरेभर युवा। अनि अलिकति बिचमा जुन नयाँ पार्टीहरू आए त्यसमा एक किसिमको आकर्षण पनि देखियो, स्वतन्त्र उम्मेदवारमा नयाँ पार्टीहरूमा एक किसिमको आकर्षण पनि देखियो। अनि उहाँहरूले चाहिँ बिचमा यो प्राइमरी सुरु गर्नुभयो। नेपालमा त्यो कन्सेप्ट अलिकति थिएन होइन, पार्टीहरूको बिचमा उम्मेदवार हुनको लागि पनि इन्टरनल कम्पिट गर्नुपर्ने, भित्री प्रतिस्पर्धा गर्नुपर्ने। तपाईँहरूको अध्ययनमा त्यसको प्रभाव चाहिँ कस्तो देखिन्छ? त्यो अरू पार्टीहरूले एडप्ट गर्न सक्ने, त्यसले अलिकति चाँडै चाहिँ नि भित्र फिल्टरिङ हुने, जस्तो आजको दिनमा मलाई अथवा तपाईँलाई पोलिटिक्स जोइन गर्नु मन लाग्यो भने गएर कुनै एउटा पोलिटिकल पार्टीको वार्ड कमिटीबाट सुरु गर्नुपर्ने हुन्छ अथवा साधारण सदस्यता लिनुपर्ने हुन्छ। र म त्यो इन्फ्लुएन्स गर्ने लेभलमा पार्टीभित्र पुग्नको लागि कति वर्ष लाग्छ भन्दा म आज युवामै सुरु गरे पनि त्यहाँ पुग्ने बेलासम्म फेरि वृद्ध भइसक्छु होइन।
हजुर
भनेपछि त्यो प्राइमरीको जुन चाहिँ एक किसिमको अभ्यास सुरु गरेको छ रासोपाले, त्यो कतिको यसले युवालाई राजनीतिमा ल्याउन, महिलालाई राजनीतिमा अगाडि बढाउन त्यस्तो प्रयासहरू चाहिँ कतिको उपयोगी देखियो?
हजुर, त्यो चाहिँ त्यो ठ्याक्कै त्यो आस्पेक्टमा त हामीले हाम्रो स्टडीमा अलिक मोर पोलिसी एनालिसिस भएको भएर त्यो आस्पेक्ट त त्यति धेरै हामीले कभर गरेनौँ। तर I think it is very important अहिलेको जसरी पार्टी लिडरसिपहरू अरू पोलिटिकल पार्टीमा जसरी युवाहरू आउँदै हुनुहुन्छ त्यो हेर्दै गर्दाखेरि चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ। किनभने अहिलेको सिनेरियोमा चाहिँ हामीले युवाहरू कहाँबाट राजनीतिमा छिरिराख्नु भएको छ भनेर हेर्दै गर्दाखेरि चाहिँ अब एउटा चाहिँ स्टुडेन्ट पोलिटिक्सबाट उहाँहरू छिरिराख्नु भएको छ, तर स्टुडेन्ट पोलिटिक्स आफैमा यस्तो धेरै डिबेटेड भइसक्यो। र एउटा कुरा चाहिँ हाम्रो स्टुडेन्ट विङ्सहरू छ पोलिटिकल पार्टीको, तर त्यो स्टुडेन्ट विङ्सबाट चाहिँ मेन स्ट्रिम पोलिटिकल पार्टीमा चाहिँ युवाहरू कसरी जानुहुन्छ भन्ने त्यो ट्रान्जिसन चाहिँ पोलिटिकल पार्टिजहरूले क्रिएट गरेको छैन। र स्टुडेन्ट त्यो विङ्सभित्रकै त्यहाँ उहाँहरूको त्यो एजदेखि लिएर हरेक कुरा त्यहाँको कति वर्षसम्म त्यहाँ स्टुडेन्ट विङ्समा बस्ने, त्यस पछाडि ट्रान्जिसन हुने अर त्यहाँको लिडरसिप कति वर्षसम्म हुनुपर्ने भनेको खालको कुराहरू नै डिबेटेड छ नि त।
गएको महिना मात्रै एउटा स्टुडेन्ट युनियनको त्यसै गरी पुरै रोकियो क्यारे होइन, त्यो उमेरको सीमाले गर्दाखेरि भनेर भन्ने कुरा।
हजुर
र कतिपय अवस्थामा हामीले पहिला के सुन्थ्यौँ भनेर भन्दाखेरि हामी कलेजमा हुँदाखेरि पनि सोबीको चुनाव लड्नुपर्छ भनेर उहाँले त पास नगरिकन कन्टिन्यू 3 चोटि भइसक्यो एमए पढेको, 3टा फरक फरक चाहिँ विषयमा एमए गरिसक्नुभयो, किनभने पार्टीभित्र जान ढोका खोलिसकेको छैन, यता स्टुडेन्ट पोलिटिक्स छोड्न मन छैन भनेर त्यस्तो पनि देखिएको थियो।
हजुर हजुर, हो, हजुर, हो,
त्यसले गर्दा अब अहिले त्यो एजको बारको एज लिमिटको कुरा पनि निक्लिरहेछ।
हजुर
एउटा चाहिँ नि राजनीतिक दलहरूले कुनै बेलामा नेपालमा रेसिस्टेन्सको पोलिटिक्सले गर्दाखेरि पनि स्टुडेन्ट पोलिटिक्सको एकदमै ठुलो इम्पोर्टेन्स थियो, चाहे त्यो 36 साल होस्, 46 सालको परिवर्तन होस्, होइन। अब अहिले आएर चाहिँ नि केही पार्टीहरूले, राजनीतिक दलहरूले पनि विद्यालयमा अथवा चाहिँ नि युनिभर्सिटीमा राजनीति गर्न हुँदैन भनेर भन्ने पनि एउटा लाइन छ। अर्को चाहिँ पोलिटिकल ओरिएन्टेसन भनेर भन्ने कुरा चाहिँ काहीँ न काहीँ त पोलिटिकली ओरिएन्ट हुनु पऱ्यो नि, त्यसले गर्दा भोलि गएर पोलिटिक्समा जाने हो भने त्यो विद्यार्थी राजनीतिबाट आउँदै गर्दाखेरि पनि ओरिएन्टेसन हुन्छ भनेर भन्ने छ।
हजुर।
तर त्यसले चाहिँ नि अहिले नेपालमा जति पनि युवा महिला पोलिटिक्समा आइरहेका छन्, स्टुडेन्ट पोलिटिक्सको भूमिका देखिन्छ नि, होइन? के लाग्छ?
हजुर, अहिले मैले एटलिस्ट अहिलेको सिनेरीमा कुरा गर्ने भने हाम्रो अहिले जुन लिडरसिपमा अलरेडी हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै धेरै, जस्तो शेरबहादुर देउवा हुनुभयो, गगन थापा हुनुभयो, होइन, उहाँहरू अनि हजुर अरू एमालेको नेताहरू पनि हुनुभयो, उहाँहरू चाहिँ उहाँहरूको त्यो टाइमको स्टुडेन्ट पोलिटिक्समा उहाँहरूको त देखिन्छ, तर अहिले हामीले जो स्टुडेन्ट पोलिटिक्समा हुनुहुन्छ उहाँहरू चाहिँ I think त्यो ट्रान्जिसन गर्न अहिले लेटली चाहिँ हामीले त्यस्तो नयाँ नामहरू नसुनेको जस्तो पनि लाग्छ।
बालकृष्ण खाँड अथवा चाहिँ अरू एमालेका नेताहरू,
मेबी तपाईँले भन्नुभएको जस्तै अहिले चाहिँ जसरी रासोपाको उदय भयो र उहाँहरूले जस्तो खालको अलिक इनोभेटिभ खालको अप्रोच लिएर आउनुभयो नि त, किनभने पुरानो पोलिटिकल पार्टिजहरूमा हेर्ने हो भने चाहिँ उहाँहरूको चलिआएको त्यो उहाँहरूको भनौँ न नेताको छोराहरू, उहाँहरूको क्लोज वान्स, त्यस पछाडि त्यो अब अलिकति कमर्सियलाइज पनि भइसक्यो भन्ने कुरा पनि भयो इलेक्सन, त्यसले गर्दाखेरि चाहिँ कसले इलेक्सन फन्ड गर्न सक्छ होइन, कसले चाहिँ साँच्चीकै इलेक्सनमा रन गर्नलाई चाहिँ के चाहिन्छ भन्दाखेरि अब अहिले एकदमै धेरै भनेको जित्न सक्नु पर्यो र जित्ने एउटा इन्डिकेटर के हो भन्दाखेरि उहाँहरूले पैसा कति खर्च गर्न सक्नुहुन्छ इलेक्सनमा।
कि मनी कि मसल।
हजुर, त्यो भयो। त्यसले गर्दाखेरि पनि I think त्यो पोलिटिकल पार्टिजहरूमा नयाँ युवा ल्याउन र साँच्चीकै प्यासनले भन्दाखेरि पनि उहाँहरूले चाहिँ अलिकति त्यो उहाँहरूको अहिलेको प्रिभिलेजको हिसाबले चाहिँ धेरै युवाहरू आएको देखिन्छ। सो नयाँ प्र्याक्टिस चाहिँ I think it's very good if
हामीले अहिले नभने पनि चुनौतीकै रूपमा नभने पनि यी सबै कुरा चुनौती नै हुन्, होइन? युवा राजनीतिमा आउन चाहँदा चाहँदै पनि किन आउन सक्दैन?
हो।
एउटा चाहिँ चाहनेको कुरा भयो, अब नचाहनेको कुरा पनि गरौँ।
हजुर
नचाहने कुरा भने चाहिँ अहिले पनि के देखिन्छ भन्दाखेरि गएको महिनाको डेटा हेर्ने हो भनेदेखि शिक्षा मन्त्रालयबाट विदेश पढ्न जान भनेर एनओसी लिने विद्यार्थीको सङ्ख्या गएको भन्दा 25%, गएको वर्षभन्दा 25% बढी छ भनेर भन्ने समाचार छ क्यारे, होइन? प्रत्येक वर्ष चाहिँ नि पहिला चाहिँ नि डिप्लोमा पास गरेपछि जाने थियो, अहिले 12 पास गरेपछि देशमा कोही पनि बस्न चाहँदैन। त्यसपछि गएर अब केही पछि त एसईई पछि नै बाहिर उतै जो उता सेटल भइसकेको छ, एउटा जेनेरेसन त कतिपय देशहरूमा नेपालीहरू गएर चाहिँ नि अस्ट्रेलिया अमेरिकामा भइसकेको छ नि, एसएलसी पछि नै म अब लाने हो बच्चालाई, यो देशमा केही छैन भनेर भन्ने छ।
हजुर हजुर
कोही चाहिँ चाहना हुँदाहुँदै पोलिटिक्समा छिर्न नसक्ने, कोही पोलिटिक्सलाई चाहिँ चाहँदै नचाहने हुँदाखेरि अब चाहिँ नि राजनीति बलियो हुनुपर्छ अगाडि बढ्नको लागि, देश अगाडि बढ्नको लागि भनिरहेको छौँ हामी। अनि त्यसपछि अहिले हामी जुन डेमोग्राफिक डिभिडेन्ड लिन सक्ने बेलामा पनि हामीले चाहिँ नि त्यो 80 वर्षका नेताहरूले चाहिँ नि राजनीति निर्देशित गरिरहनु भएको छ भनेपछि यो चाहिँ हामी डेस्टाइन टु फेल हो कि के हो? यो वे आउट चाहिँ कहाँनिर हो त?
हजुर, एक्ज्याक्टली त्यही तपाईँले भन्नुभएको जस्तै I think यो पोलिटिकल पार्टिसिपेसन युवाको अरू हामीले महिलाकै कुरा गऱ्यो भने पनि अलिकति होलिस्टिक अप्रोच चाहिँ चाहिन्छ जस्तो मलाई लाग्छ, होइन। खालि हामीले चाहिँ पोलिटिकल पार्टिसिपेसन बढाउने भनेर एउटा कतै इलेक्सन लजहरूमा मात्र चेन्ज गरेर पनि हुँदैन जस्तो लाग्छ, किनभने अब हामीले कति धेरै डिस्कसन्सहरू एफजिडी गर्दै गर्दाखेरि अनि युथ पोलिटिकल पार्टिसिपेसनको कुरा गर्दै गर्दाखेरि पनि ठ्याक्कै यो टपिकसँग त नमिल्ला, तर कतिजनाले के पनि भन्नुहुन्छ भने एउटा चाहिँ युवा अवस्था भनेको चाहिँ एउटा आफ्नो करियर बनाउने हुन्छ नि, आफ्नो निड्सहरू फुलफिल गर्ने त्यो उमेर पनि हो नि त। सो त्यो भएर चाहिँ अब यहाँ नेपालमा बसेर त्यो पोलिटिक्स प्र्याक्टिस गर्नलाई एक त नेपालमा इम्प्लोइमेन्टको हिसाबले पनि त्यति धेरै अपर्च्युनिटिज छैन, कसैले बिजनेस स्टार्ट गर्छ, एन्टरप्रेनरसिप केही गर्छ भने पनि त्यो अपर्च्युनिटिजहरू धेरै छैन। त्यसले गर्दाखेरि पनि त्यो पोलिटिकल पार्टिसिपेसन भनेको त पछिको कुरा हो नि त। सो त्यो बेसिक निड्सहरू नै, बेसिक ऊहरू नै फुलफिल गर्ने अवस्था छैन, त्यसले गर्दाखेरि पनि धेरै युवाहरू चाहिँ माइग्रेट भएको देखिन्छ। एक लेभलको त्यो पहिला भन्छ नि first become rich then become philosopher भने जस्तो, पहिला उहाँहरूको अलिकति त्यो करियर आफ्नो फाइनेन्सियल निड्सहरू फुलफिल गर्ने सिचुएसन भएको भए चाहिँ मेबी आफ्टर that युथहरू चाहिँ एक्टिभली ओके यस्तो खालको पोलिसिजहरू हामीलाई चाहिन्छ, यस्तो खालको चेन्ज चाहिँ we need भनेर नेपालमा बस्नुहुन्थ्यो होला। तर त्यो निड्सहरू नै फुलफिल नहुँदाखेरि चाहिँ migration, youth migration specially is becoming a big barrier नै जस्तो लाग्छ मलाई। र भोटिङ राइट्समा पनि I mean directly पनि एज अ भोटर पनि उहाँहरू त एक लेभलले लेफ्ट आउट भइराख्नु भएको छ नि त।
होइन, गएको महिना 62,000 नेपालीले वर्किङ भिजामा नेपाल छोड्या हो।
त्यो भनेको प्रत्येक दिन 2000 जना, होइन?
हजुर।
लगभग वर्षको 7 लाख 8 लाख मान्छे चाहिँ बाहिर जाँदैछन्। र अघि नै भने जस्तो, सुवेक्षाले भने जस्तो, यो चाहिँ एउटा चाहिँ नि उमेरमा म मेरो अरू कामहरू नगर्ने, म पोलिटिक्स गर्ने हो भनेदेखि चाहिँ नि मेरो प्रोग्रेस चाहिँ नि पर्सनल प्रोग्रेस के गरी हुन्छ भनेर भन्ने कुरा एउटा कुरा, होइन?
हजुर।
अर्को चाहिँ मलाई लागेको के भनेर भन्दाखेरि, म एउटा कलेजमा पढाउँछु डिप्लोमा लेभलमा, उहाँहरूलाई चाहिँ नि तपाईँहरू यो सकिसकेपछि नेपालमा बसेर काम गर्ने प्लान कतिजनाको छ भनेर भन्दा एकजनाको पनि प्लान छैन, सबैजनाको बाहिर जाने प्लान छ।
हजुर।
किन भनेर भन्ने छलफल गर्दाखेरि के देखिन्छ भन्दाखेरि उहाँहरूलाई तुरुन्तै त्यो पर्सनल निड अथवा चाहिँ एसपिरेसन भने वेल टु do अथवा चाहिँ अलिकति इकोनोमिकली स्टेबल भएको मान्छेलाई पनि प्रब्लम मैले कहाँ देखिरहेको छु भनेर भन्दाखेरि यो चाहिँ नि यो बेसिक निड्स सँगसँगै यो चाहिँ सबभन्दा पहिला चाहिँ deficit of trust and hope हो जस्तो लाग्छ कि केही हुन्छ भनेर भन्ने जुन आशा हुन्छ नि त्यो नै चाहिँ नि नभएपछि त्यो के हिजोसम्म चाहिँ के थियो भन्दाखेरि लोकतन्त्र आयो, त्यसपछि गएर चाहिँ नि समावेशी भयो, गणतन्त्र आयो, त्यसपछि गएर नयाँ संविधान आयो, अब के हुन्छ अब के हुन्छ भनेर भन्ने थियो नि त, एउटाले अर्को देखाउँथ्यो नि, त्यो होप थियो नि त, त्यो आशा थियो नि त। अब त के हुन्छ, हुनु जति सबै पोलिटिकल चेन्ज जति सबै गरिसक्यो, फेडरल भने पनि फेडरल पनि भइसक्यो, गणतन्त्र पनि आइसक्यो, राजा पनि गइसक्यो, अब पोलिटिकली चेन्ज गर्न बाँकी त होइन नि त।
हो हो।
अनि त्यसले गर्दाखेरि आशा नै नभएपछि अब केही गर्छन् यिनीहरूले भन्ने आशा नै नभएपछि म यहाँ किन बसिरहने त भन्ने भयो कि मान्छेलाई, जो अलिकति इकोनोमिकली स्टेबल छ।
एन्ड
पछिल्लो ट्रेन्ड नेपालमा हेर्ने हो भने पनि ब्याङ्किङ सेक्टरका मान्छेहरू अथवा अरू सेक्टरका मान्छेहरू, राम्रै जब भएका मान्छेहरू पनि जागिर छोडेर सबै छोडेर बाहिर माइग्रेन्ट हुन खोजिरहेछन्।
हो हो हो, एक लेभलको त्यही होपलेसनेस एक त अहिले सिचुएसन ठिक छ भने पनि भोलि के होला भन्ने, किनभने अहिलेको जस्तो हाम्रो लिडरसिप छ नि, त्यो लिडरसिपले चाहिँ जस्तो चाहेको युवाहरूले त्यस्तो डेलिभर गर्न त सकिरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ अहिलेको होपलेसनेस पनि भयो, प्लस पछिको होपलेसनेस पनि छ। र पोलिटिकल लिडरसिपले चाहिँ कतै न कतै युवाहरूलाई पनि एउटा एउटा कमन एजेन्डामा सबैलाई बाइन्ड गर्नुपर्ने हो, तर अब इलेक्सनकै बेलामा चाहिँ फ्री भिजा फ्री टिकट जस्तो खालको जुन नेरेटिभहरू आउँछ, त्यसले पठाउने खालको आउँछ, त्यसले गर्दाखेरि पनि त्यो मिसट्रस्ट र अनि त्यसले गर्दाखेरि पनि युवाहरूमा बाहिरै जानुपर्छ भन्ने इच्छा त त्यहाँबाट पनि आइहाल्छ।
राख्ने भन्दा नि पठाउने खालको। यो पार्ट चाहिँ हामीले यो कोर थ्योरिटिकल, यो सैद्धान्तिक रूपमा थ्योरिटिकल रूपमा युवा र राजनीति भनेर भन्ने गफहरूले चाहिँ नि यो विषयवस्तुहरू एक्चुअल समस्याका विषयवस्तुहरूलाई नसमेट्ने हो भनेदेखि सैद्धान्तिक मात्रै हुन्छ फेरि पनि, होइन? राजनीतिमा युवाको भूमिका के भनेर भन्ने कुरा चाहिँ नि त्यो सैद्धान्तिक मात्र हुन्छ। त्यसले गर्दा नि यी प्रश्नहरूको पनि जवाफ खोज्न जरुरी छ भनेर भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, यसमा चाहिँ जस्ट अब हामीले एज अ वुमेनको पनि कुरा गरिरहेको भएर मैले एउटा स्टडी पढ्दै गर्दाखेरि चाहिँ, नेपालकै स्टडी पढ्दै गर्दाखेरि चाहिँ के देखिँदो रहेछ भन्दाखेरि वुमेनहरूलाई आफैलाई चाहिँ, महिलाहरूलाई आफैलाई चाहिँ ब्यारियर फिल हुने भनेको जस्तो हाम्रो अहिले जेन्डर नर्म्स भनेको चाहिँ विवाह हुन्छ, त्यस पछाडि महिलाले चाहिँ आफ्नो हस्बेन्डको घरमा गएर उहाँहरू बस्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो उहाँहरूको माइग्रेसन, त्यो पनि एउटा खालको माइग्रेसन हो नि त। सो उहाँहरूले एउटा ठाउँमा आफ्नो राजनीतिक बेस केही बनाउनु भएको होला, तर त्यहाँबाट अर्को ठाउँमा माइग्रेट भइसके पछाडि त्यहाँ कनेक्सन, त्यहाँ नेटवर्क बनाउन, त्यहाँ ट्रस्ट जित्न त गाह्रो हुन्छ नि त। प्लस अरू फ्यामिली रेस्पोन्सिबिलिटिजहरू त्यो विवाह पछाडिको त भइहाल्छ। त्यसले गर्दाखेरि पनि अलिकति महिलाहरूको राजनीतिक नेतृत्वमा चाहिँ त्यसले पनि कतै न कतै एउटा खालको ब्यारियर प्ले गरेको चाहिँ देखिन्छ। वुमेनहरू आफूले पनि त्यो फिल गर्नुहुने रहेछ।
होइन, व्यवहारिक रूपमा हो भने त्यो पक्कै पनि ठुलो समस्या हो।
हजुर
जनकपुरमा गएर कसैले पोलिटिक्स गरिरहेछ, जनकपुरमा पोलिटिक्स गरेको मान्छे विवाह भएर चाहिँ ऊ रुकुम जान्छ भनेदेखि उसको त त्यहाँको त बेस आधार भनेकै रुकुम गएर त्यहीँबाट त सुरु हुँदैन।
हजुर।
भनिसकेपछि त्यो पक्कै पनि केटा मान्छेलाई त्यो प्रिभिलेज छ, ऊ बिहे अगाडि पनि बिहे पछाडि पनि एकै ठाउँ बसेर राजनीति गरिरहेको हुनसक्छ भने त्यो पनि एउटा पक्कै पनि त्यो पनि आधार हो।
हजुर हजुर
अब अलिकति चाहिँ राजनीतिमा युवा भनेर भन्ने पोलिटिकल प्रोसेसको एउटा कुरा भयो, सँगसँगै पोलिटिकल प्रोसेसको एउटा महत्त्वपूर्ण पार्टको रूपमा चाहिँ इलेक्टोरल प्रोसेस छ, होइन, निर्वाचन सम्बन्धी चुनाव सम्बन्धी व्यवस्था। त्यसमा चाहिँ हेर्ने हो भनेदेखि नेपाली युवाको स्थिति के छ? कतिपय अवस्थामा म कहिलेकाहीँ सोध्छु कि भोटिङ त्यो भोटर कार्ड बनाएको छ, रजिस्टर गरेको छ भन्नु भने अनि केही व्यक्तिहरूले त्यो त्यसमा इन्ट्रेस्ट छैन, अनि भोटिङ कार्ड बनाए पनि मैले भोट गरे अहिलेसम्म भोट गरेको छैन भनेर भने मान्छेहरू पनि भेट्छु। यो युवाहरू भोट हाल्नमा चाहिँ नि हुन त पछिल्लो चरणमा अलिकति अहिले हामी पछि कुरा गरौँला, सोसियल मिडियाले गर्दाखेरि पनि अहिले पहिला पत्रिका किनेर पढ्नु पर्थ्यो अथवा चाहिँ नि धेरै राजनीतिका कुराहरू मेन स्ट्रिम पत्रिकामा हुन्थ्यो, त्यहाँबाट चाहिँ त्यो सिफ्ट भएर मिडिया सिफ्ट भएर चाहिँ नि स्क्रिनमै आइपुगिसकेको छ, त्यो हत्केलामै आइपुगिसकेको छ, हातमै आइपुगिसकेको छ।
हजुर हजुर
त्यसले गर्दा नि अलिकति इन्ट्रेस्ट त हुने भयो। तर इन जेनरल यो हामीले रिसर्चको बेलामा पनि छलफल गर्दाखेरि पोलिटिक्समा अथवा चाहिँ इलेक्टोरल प्रोसेसमा युवाहरू कतिको इन्ट्रेस्टेड छन्?
मलाई चाहिँ अब एटलिस्ट because अब हामी पनि एउटा भ्याक्युममै बस्छौँ एभ्री वान, किनभने हाम्रो आफ्नो खालको सर्कलमै हामी धेरै हुन्छौँ। त्यसले गर्दाखेरि I think अलिकति ब्यारियर्सहरू छ जस्तो लाग्छ मलाई युवाहरूलाई। कतिजना त अलिकति इन्डिफरेन्ट पनि हुनुहुन्छ, किनभने अब कति युवाहरूलाई चाहिँ पोलिटिक्समा यस्तो कुराहरूमा इन्ट्रेस्ट छैन, त्यस्तो पनि धेरै देखिन्छ। तर कति चाहिँ इन्ट्रेस्ट छ उहाँहरूलाई, तर हाम्रो अहिलेको अब कस्तो भने स्ट्रक्चर नै यस्तै छ। अब काठमाडौँमा धेरै युवाहरू बस्नुहुन्छ, यहाँ उहाँहरू पढ्नुहुन्छ, यहाँ भनौँ न काम गर्नुहुन्छ, उहाँहरूलाई एकदमै धेरै इन्ट्रेस्ट पनि छ। तर अब इलेक्सन त एक दिन दुई दिनको फेनोमेनन हो नि त, त्यसले गर्दाखेरि चाहिँ कतिजना कम्युट पनि गर्न सक्नुहुन्न आफ्नो जहाँ उहाँहरूको भनौँ न उहाँहरूको स्थायी ठेगानामा उहाँहरू कम्युट पनि गर्न सक्नुहुँदैन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ पनि अलिकति उहाँहरूले भोट हाल्न सक्नुहुन्न, त्यो पनि एउटा ब्यारियर देखिन्छ। तर इन जेनरल भन्यो भने चाहिँ I think युवाहरूमा चाहिँ अब झन् अहिले चाहिँ जुन यो युथ वेभ आयो, उहाँहरूले पनि नयाँ अनुहारहरू देख्नुभयो जो चाहिँ साँच्चीकै चेन्जको लागि आउनु भएको छ कि भन्ने एउटा आशा पनि छ। त्यसले गर्दाखेरि चाहिँ युवाहरूमा त्यो जाँगर र त्यो जोस चाहिँ छ जस्तो लाग्छ मलाई। र I think they want to participate. Last टाइमको इलेक्सनमा हेऱ्यो भने पनि एकदमै large number of first time भोटर्सहरू चाहिँ हुनुहुन्थ्यो। तर एक हिसाबले चाहिँ इलेक्सन कमिसन आफै नै पनि अलिकति चुकेको हो कि जस्तो लाग्छ। त्यत्रो large number of first time भोटर्सहरूमा ठ्याक्क नम्बर बिर्से, त्यो हुँदै गर्दाखेरि पनि जुन त्यो इलेक्सन एजुकेसनमा चाहिँ क्याम्पेनिङ चाहिन्थ्यो, त्यहाँ इन्भेस्टमेन्ट चाहिन्थ्यो, त्यो चाहिँ लास्ट टाइम त्यति धेरै भएन कि।
फर्स्ट टाइम भोटरमै फोकस्ड खालको, जसले पहिलेदेखि भोटर गरिरहेछ उसलाई त थाहा छ, तर पहिलोचोटि गर्नेलाई फोकस गर्ने खालको।
हजुर, हो, किनभने अब हामीले त एकदमै धेरै मल्टिपल पोजिसन्सहरूमा हामीले भोटिङ गर्छौँ र अलिकति अलिकति टेक्निकल पनि छ। त्यो हिसाबमा चाहिँ जस्तो कलेजेसहरूसँग युनिभर्सिटीहरूसँग टाइअप गर्न सकिन्थ्यो, युनिभर्सिटीभित्रै पनि केही खालको क्याम्पेनिङ एक्टिभिटिजहरू गर्न सकिन्थ्यो फर्स्ट टाइम भोटर्सलाई टार्गेटेड अरू युथलाई टार्गेटेड। त्यस्तो खालको कुरामा चाहिँ अलिक धेरै कमी छ जस्तो लाग्छ मलाई।
अस्तिको हप्ता भक्तजीसँग कुरा गर्दा नि अलिकति यो विषय निक्लिएको थियो होइन। अघि नै हामीले कुरा गऱ्यौँ, हाम्रो चाहिँ नि यङ भोटर्सहरू, युथहरू धेरै बाहिर हुनुहुन्छ। अफिसियल अनअफिसियल डेटा हेर्ने भने 40 देखि 50 लाख युवा बाहिर छन् भनेर भन्छ।
हजुर
विचार गर्नु न, 3 करोडको देशमा 1.5 करोड चाहिँ नि भोट हाल्न एलिजिबल मान्छे हो भनेदेखि त्यही 1.70 जतिको डेटा छ क्यारे होइन हामी कहाँ मतदाताको जो एलिजिबल भोटरको।
हजुर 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 हजुर
अनि त्यहाँ त बाहिर गएको जो 18 वर्ष पुगेर वर्किङ भिजामा बाहिर गएको छ त्यो सबै त एलिजिबल भोटर हो। 40 लाख 50 लाख मान्छे बाहिर छन् भने 1/3 लेजिटिमेट भोटर देश बाहिर छन्, जसलाई अहिलेसम्म उनीहरूले भोटिङ राइट चाहिँ प्रयोग गर्न पाएको छैनन् बाहिर भएको कारणले गर्दाखेरि।
हजुर हजुर
सधैँ भोट हाल्न भनेर नेपाल त आउन गाह्रै हुन्छ भनेपछि त्यो पनि के लाग्छ, कहिलेकाहीँ चाहिँ छलफल के पनि हुन्छ भनेर भन्दाखेरि
हो हो। इलेक्सनको लेजिटिमेसीमा नै क्वेसन हुने भयो नि होइन?
एउटा इलेक्सनको लेजिटिमेसीमा क्वेसन, किनभने लार्ज नम्बर बाहिर छन्, अर्को चाहिँ नि तिनीहरू बाहिर गएका छन्, हामीसँग रिसाएका छन्, तिनीहरूलाई भोट हाल्न दियो भने त हामीलाई हाम्रै विरुद्धमा हाल्छन् भन्ने डर पनि हो पोलिटिकल पार्टीलाई।
ओहो, हजुर हजुर, त्यो पनि अब जेनरली चाहिँ त्यो कुराहरू भइरहेको हुन्छ, किनभने एकचोटि बाहिर गइसक्नु भए पछाडि उहाँहरूको एक्सपोजर पनि अलिक ठुलो हुन्छ।
के लाग्छ?
त्यस पछाडि उहाँहरूले चाहिँ ओके कुन डिरेक्सनमा अरू कन्ट्रिजहरू कुन पेसमा छ त भन्ने कुराहरू पनि बुझ्नुहुन्छ। सो त्यसले गर्दाखेरि अब it's very normal कि उहाँहरूलाई यहाँको लिडरसिप र यहाँ जसरी कामहरू भइरहेछ अब अलिकति ट्रेडिसनल अप्रोचमा, त्यो त चित्त नबुझ्ने कुरा भइहाल्छ। अनि प्लस यहाँ चाहिँ हामी एकदम पोलिटिसाइज सोसाइटी छौँ। लगभग नेताहरूलाई चाहिँ इलेक्सनको अगाडि दिन नै कुन घर चाहिँ भनौँ न कुन घर यो पार्टी, कुन घर त्यो पार्टी, को यो भन्ने थाहा भइसक्छ। तर हजुर
टाउको गर्ने रे यो चाहिँ यो ओडामा अथवा यो टोलमा हामीलाई यति भोट आउँछ भन्ने टाइपको।
हजुर, त्यो त थाहा भइहाल्छ। तर बाहिर बस्ने युवाहरू त अब उहाँहरूको त्यो डेटा थाहा हुन त पोलिटिकल पार्टीलाई अलिक गाह्रै हुन्छ नि त। त्यसले गर्दाखेरि पनि I think त्यसले गर्दा पनि एउटा खालको डर र त्यो फियरको सिचुएसन चाहिँ छ जस्तो लाग्छ।
लास्ट टाइम हामीले पनि सुन्यौँ नि, हामी सबैले सुन्यौँ, त्यो इलेक्सनको बेलामा बाहिर हुने डायस्पोराबाट घरमा फोन आएर यसलाई भोट हाल्नु है भनेर भन्ने हिसाबले पनि इलेक्सन चाहिँ सोय भयो, अलिकति त्यसले चाहिँ ठुलै प्रभाव पार्यो। बाहिरको चाहिँ आफै भोट हाल्न नसके पनि उहाँहरूले घरमा चाहिँ नि ठुलै इन्फ्लुएन्स रह्यो बाहिरको मान्छेको भन्ने हामीले सुन्यौँ नि होइन।
हजुर हजुर
भनेपछि अब के लाग्छ, यदि सर्वोच्च अदालतले पनि एउटा चाहिँ नि आदेश दिइसकेको छ बाहिरको जो बाहिर हुनुहुन्छ देश बाहिर रहेको व्यक्तिको लागि पनि भोटिङ गर्ने व्यवस्था मिलाउनु भनेर भन्ने हिसाबले निर्वाचन आयोगले पनि कानुन बनाउँदैछ, त्यो अनुसारको कानुन बनाउँदैछ भनेर भन्ने। अब सबैजना 84 84 गरिरहेछौँ होइन, पोलिटिकल पार्टीबाट पनि सुनिन्छ।
हजुर
यदि त्यो कानुन बन्ने हो, युथहरूको पार्टिसिपेसन इलेक्सन प्रोसेसमा उहाँहरूको भन्दा त्यो भने त 50 लाख जनताको 50 लाख भोटरको युवा भोटरको राइट इन्स्योर गर्दाखेरि त त्यसले त इलेक्सनमा पनि प्रभाव पक्कै पनि पर्छ नि होइन।
हजुर हजुर
मलाई चाहिँ सकारात्मक प्रभाव पर्छ जस्तो लाग्छ, त्यो हो भने के लाग्छ?
हजुर।
हजुर, मलाई पनि एब्सोल्युटली त्यही नै लाग्छ। र अब यो कस्तो हुन्छ भन्दाखेरि हामी चाहिँ इलेक्सनको टाइममा मात्र हामी धेरै इलेक्सनमा अब के गर्ने, इलेक्सन कसरी गर्ने भन्ने कुराहरूमा फोकस गर्छौँ, तर हजुर, इलेक्सन आफैमा चाहिँ I think last election सके पछाडि नै इलेक्सन कमिसनले पनि त्यो प्रोसेस चाहिँ स्टार्ट गर्नुपर्ने हो, कसरी चाहिँ बाहिरको भोटर्सहरूलाई पनि हामी लिएर आउन, उहाँहरूको भोट पनि हामीले उ गर्न सक्छौँ, इन्स्योर गर्न सक्छौँ भनेर।
त्यो 4-5 दिने कर्मकाण्ड।
अब डिजिटल, अब सञ्जय सरलाई पनि I'm sure तपाईँले पनि यसमा धेरै स्टडी गर्नुभएको छ होला, त्यसरी डिजिटल्ली हामीले के गर्न सक्छौँ कि अर हामी त्यहाँ छौँ नि त, थ्रु एम्बेसी, थ्रु कन्सुलेट त हामी त्यहाँ छौँ, त्यसलाई पनि युज गर्न सकिन्छ कि।
छौँ।
सो त्यसरी चाहिँ इन्स्योर गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र त्यसले चाहिँ गुड डिफरेन्स र साँच्चीकै म्यान्डेट, पब्लिक म्यान्डेट चाहिँ के छ त भन्ने कुरा चाहिँ हामीसम्म आइपुग्छ कि जस्तो लाग्छ।
अस्ति पनि हामीले यो कुराकानी गऱ्यौँ, जो प्रविधिको रूपमा अगाडि बढिसकेकै देशहरूमा पनि अहिले पनि त पोस्टल भोटिङ त धेरै ठाउँमा छ होइन, त्यसपछि गएर अनलाइन भोटिङ धेरै ठाउँमा सुरु भइसकेको छ। हामीले अब 84मा हुन्छ अनि त्यसपछि 83तिर गएर चाहिँ यो छलफल गरेर यो त अहिले नै गर्नुपर्ने हो, पोलिटिकल पार्टीहरूलाई अहिले नै तातो लाग्न पर्ने हो होइन।
हजुर।
तर किनभनेदेखि नागरिकको रूपमा आफ्नो प्रतिनिधि चुन्न पाउने अधिकार भनेको त्यो चाहिँ नि सबभन्दा उच्चतम राजनीतिक अधिकार हो होइन।
हजुर।
मैले मेरो प्रतिनिधि चुन्न पाउने भनेर भनेको त्यो इन्स्योर भएन भने मैले नागरिकताको एउटा अर्थ त त्यो पनि हो नि त, मेरो लागि मैले सरकार, मेरो प्रतिनिधि मैले चुन्न पाउँ भने त्यसलाई चाहिँ इन्स्योर गर्नमा मेरो विचारमा सबै पार्टीहरू जति प्रतिबद्धता हुनुपर्थ्यो, जति त्यसलाई प्रायोरिटाइज गरेर अगाडि बढ्नु पर्थ्यो, त्यो चाहिँ त्यति धेरै भइरहेको छैन जस्तो लाग्छ।
हजुर।
र पहिलाको जस्तो चुनावको कुरा गर्ने हो भनेदेखि प्रविधिको प्रयोगको कुरा अघि नगरे जस्तै भारतमा तिनचोटि भइसक्यो होइन अहिलेसम्म इभिएमको प्रयोग भएको।
हजुर। हजुर।
हामी कहाँ चाहिँ उनीहरू कहाँ रिजल्ट 7 चरणमा 8 चरणमा भए पनि संसारको सबभन्दा ठुलो लोकतन्त्र भनेको 8 चरणमा भयो भने रिजल्ट आउनलाई टाइम लाग्दैन, रिजल्ट आउनलाई एक दिन म्याक्सिमम् एक दिनमा आइसकेको हुन्छ होइन।
हजुर। हजुर।
हामीले चाहिँ लङ टर्म सोच्न पर्ने हो कि दीर्घकालीन रूपमा यसको खर्चको हिसाबले पनि चाहिँ हामीले प्रविधिको प्रयोग, हिजो भर्खर मैले समाचार पढेँ कि यसपालिको उपनिर्वाचनमा पनि प्रविधिको प्रयोग चाहिँ भोटिङ मेसिनको प्रयोग नगर्ने भन्ने डिसिजन गरियो भनेर भन्ने हिसाबले कुनै बेलामा त हामीले यहाँ काठमाडौँमा भएकै चुनावमा पनि प्रविधिको प्रयोग भइसकेको थियो होइन।
हजुर। हजुर।
हामीलाई प्रविधिसँग पनि एक किसिमले चाहिँ नि डर हो कि अथवा चाहिँ जसरी चलिरहेछ त्योभन्दा फरक किसिमको नतिजा आउँछ भनेर भन्ने हो कि त्यो चाहिँ अलिकति लङ टर्ममा त्यसले कस्टलाई पनि कट गर्थ्यो, खर्च पनि घटाउँथ्यो।
हजुर। हजुर।
पहिलोचोटि त महँगो पर्थ्यो होला, तर त्यसलाई त फेरि पुनर्प्रयोग हुनसक्छ नि त। र त्यसपछि गएर बाहिर भएका मान्छेहरूलाई पनि त्यसले चाहिँ लिएर आउन सक्थ्यो भनेर भन्ने हो, त्यो चाहिँ हुन सकेको छैन। अब यहाँनिर आउँदाखेरि ठ्याक्कै कुरा चाहिँ पोलिटिकल पार्टीकै आयो कि यो युवालाई राजनीतिक प्रक्रियामा त्यसपछि गएर इलेक्सनको प्रक्रियामा बढी जोड्नको लागि, राजनीतिमा ल्याउनको लागि, not merely as a voter, भोलि चाहिँ नि यो देश सम्हाल्ने नै तिमीहरूले हो, तिमीहरूलाई चाहिँ हामी मेन्टरिङ गर्छौँ, ट्रेन गर्छौँ, पोलिटिक्समा आउनुपर्छ, भोलिको चाहिँ यो लिडरसिपमा तिमीहरू जाने हो भनेर भन्ने त्यो मेन्टरिङ गर्ने चाहिँ अब कतिको छ भनेर भन्ने के के भूमिका हुनसक्छ राजनीतिक दलको?
हजुर, यसमा चाहिँ म अलिकति उ गरौँ, अलिकति ब्याक, अलिकति मैले चाहिँ अलिक मोर स्टेट लेभलको ऊबाट नै, फ्रेमवर्कबाट नै हेर्दै गर्दाखेरि चाहिँ त्यस्तो खालको हाम्रो I think अहिले पोलिसिज पनि छैन। हाम्रो नेसनल युथ पोलिसीमा हाम्रो युथ भिजन भनेर छ होइन, तर हामीले युवा भन्ने बित्तिकै अलि लिडरसिपको कुरा गर्छौँ, आलाकाचा त भइहाल्यो, लिडरसिपको कुरा गर्छौँ, स्पोर्ट्सको कुरा गर्छौँ होइन, त्यस पछाडि बरु इम्प्लोइमेन्टको कुरा चाहिँ हामी गर्छौँ, तर हामी पोलिटिकल पार्टिसिपेसन र त्यो पोलिटिकल लिडरसिपको कुरा चाहिँ त्यति गर्दैनौँ कि।
आलाकाचा।
त्यो चाहिँ अहिलेको हाम्रो एक्जिस्टिङ पोलिसी फ्रेमवर्क, अब युथ भिजन पनि हेर्दै गर्दा त्यो त एक हिसाबले रोड म्याप पनि हो नि त, कुन अप्रोचमा चाहिँ हामी युवाको कुराहरूलाई अगाडि बढाउँछौँ भन्ने। सो त्यसमा पनि खासै देखिँदैन। पोलिटिकल पार्टी आफैले त गर्न नसकेको, I mean त्यो त एकदमै अभियस भइहाल्यो। पोलिटिकल पार्टिजहरू चाहिँ I think सबै पोलिटिकल पार्टिजमा चाहिँ एउटा युथ ग्रुप चाहिँ छ, युथ ग्रुप अरू youth committee, sorry youth committee भनेर छ, तर त्यो खासै फङ्सनल पनि छैन। सो पोलिटिकल पार्टिजहरूले चाहिँ I think त्यो युथ कमिटीमा पनि युवाहरूलाई सँगै लिएर आएर चाहिँ त्यस्तो गर्न सक्छ होला। अरू पोलिटिकल पार्टीभित्र पनि जुन थिमेटिक कमिटिजहरू छ त्यसमा चाहिँ अहिलेको अलिकति एक्सपर्टिज भएको युवाहरू को हुनुहुन्छ त, उहाँहरूले के गर्न सक्नुहुन्छ भन्ने त्यसरी पनि त्यो कमिटिजहरूलाई फङ्सनल बनाउनलाई पनि, not just functional त्यो पोलिटिक्सकै लागि मात्र नभइकन अरू उहाँहरूको रिसर्चको कुराहरू हुनसक्छ। We can C हाम्रो पोलिटिकल पार्टिजहरू चाहिँ कति बिहाइन्ड हुनुहुन्छ। अब ग्लोब अहिले जसरी वर्ल्ड चलिरहेको छ, इन्टरनेसनल कम्युनिटीहरू हामी कहाँ पुगिसक्यौँ, डिजिटल इनोभेसन्स वाइज पनि। सो त्यस्तो कुराहरूमा पनि I think त्यो कमिटिजहरूलाई फङ्सनल बनाएर पनि जान सक्नुहुन्छ होला। ल, स्टुडेन्ट विङ्सलाई नै कता कता अहिले चाहिँ पोलिटिकल पार्टिजहरूले अलि भनौँ न त्यति अलि इन्डिफरेन्ट भएको जस्तो पनि देखिन्छ, खासै धेरै कुराहरू पनि उहाँहरूबाट आउँदैन। सो त्यो स्टुडेन्ट विङ्सहरूलाई नै चाहिँ उहाँहरूले कसरी फङ्सनल बनाउन सक्नुहुन्छ भन्ने कुरामा पनि, जस्तो पहिला थियो साँच्चीकै स्टुडेन्ट विङ्सहरू चाहिँ एकदम भाइब्रेन्ट अनि साँच्चीकै केही इस्युको लागि चाहिँ बोल्ने, काहीँ केही स्टेटले केही रङ गर्दैछ, युनिभर्सिटीभित्र केही रङ हुँदैछ भन्ने कुराहरूमा पनि जसरी बोल्नुहुन्थ्यो त्यसरी पनि अलिकति मेन्टोरिङ गर्न सकिन्छ कि जस्तो लाग्छ। अब अहिले हेर्दै गर्दाखेरि चाहिँ एउटा कस्तो भने एउटा पोलिटिकल पार्टीहरूले चाहिँ अब तोडफोड गर्ने टुल, अलिकति आफ्नो म्यान पावर देखाउने, र्यालीहरू गर्ने, प्रोटेस्ट गर्ने खालको टुलको रूपमा मात्र जसरी स्टुडेन्ट विङ्सलाई युज भइरहेछ, त्योभन्दा पनि हजुर हजुर हो हो, त्योभन्दा नि अलिकति इन्टेलेक्चुअल डिबेट हुने खालको प्लेटफर्मको रूपमा पनि उहाँहरूले इस्टाब्लिस गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ मलाई नि।
जुन बेला मसल पावर चाहिन्छ त्यो बेलामा चाहिँ नि स्टकमा राखिरहने, जुन बेला मसल पावर चाहिन्छ त्यही बेलामा प्रयोग गर्ने।
अब अहिले त कति धेरै जस्तो फेलोसिप, मेन्टोरिङको कुराहरू पनि आइरहेछ। So political parties, why not political पार्टीभित्रैबाट त्यो आओस्। सिभिल सोसाइटीको लेभलमा चाहिँ एकदमै धेरै भइरहेको हुन्छ, तर पोलिटिकल पार्टीभित्र पनि त्यो उहाँहरूको क्यापेसिटी त छ नि त पोलिटिकल पार्टिजभित्र। सो त्यस्तो खालको कुराहरू पनि भित्रबाट आयो भने चाहिँ I think it will be more, अब त्यो चाहिँ बेटर हुन्छ जस्तो लाग्छ।
एउटा चाहिँ हामी अहिले मैले सम्झिहालेको अघि नै भने जस्तै एउटा चाहिँ नि अहिलेसम्म पनि युथलाई हेर्ने प्रोटेक्सनिस्ट अप्रोच छ, उनीहरूको संरक्षण गरिदिनुपर्छ, उनीहरूको खेलकुद, उनीहरूको विकास, उनीहरूको स्वास्थ्य, उनीहरूको पढाइ, उनीहरूको रोजगार हामीले विचार गरिदिनुपर्छ भनेर भन्ने, उनीहरू आउँछन्, उनीहरू चाहिँ उनीहरूको एजेन्सी छ भनेर भन्ने कुरा चाहिँ नि युथको एजेन्सीको कुरा अहिलेसम्म पोलिटिकल पार्टीले सुकाएर छैन भनेर भन्ने एउटा महत्त्वपूर्ण पार्ट हो।
हजुर, ओहो, अझ यसमा हो, अल्सो यसमा एड गर्दै गर्दाखेरि चाहिँ हामीले एजेन्डाजहरू पनि पोलिटिकल पार्टीको पढ्दै गर्दाखेरि पनि त्यस्तै छ कि जस्तो हामीले युथको सोसियल लिडरसिप, पोलिटिकल लिडरसिप भन्यो भने चाहिँ मठ मन्दिर सफा गर्न अरू हुन्छ नि त्यो संरक्षणको लागि, त्यस पछाडि ओ त्यो वातावरण संरक्षणको लागि भोलिन्टियरिजमको लेभलमा चाहिँ धेरै छ, तर एक्चुअल त्यो लिडर बन्ने खालको त्यो अप्रोचमा चाहिँ पोलिटिकल पार्टीहरूको त्यो लाइनमा चाहिँ केही पनि छैन।
वातावरण संरक्षण। एउटा चाहिँ मैले एउटा यो पार्ट भयो, प्रोटेक्सनको पार्ट हो। अर्को चाहिँ हामीले कुरा गर्दै जाँदाखेरि चाहिँ पोलिटिकल पार्टी, त्यसपछि गएर यो के भन्छ युथ पोलिटिक्स, स्टुडेन्ट पोलिटिक्सको कुरा गर्दाखेरि हामी अलिकति अर्बन केन्द्रित अथवा चाहिँ फेडरल केन्द्रित भयो कि भनेर भन्ने सोध्दै गर्दाखेरि हामीले राज्यले कतिपय यस्ता संरचना बनाएका छन् जहाँ चाहिँ नि हुन सक्थ्यो है, भइरहेछ भनेर भन्ने होइन, युवाको राम्रो सहभागिता हुन सक्थ्यो, जहाँबाट चाहिँ युवाले यो पार्टी पोलिटिक्स होइन कि समाजमा जुन पोलिटिकल क्वेसनिङको कुरा, गभर्नेन्सको कुरामा जोड्न सकिने पनि हुन सक्थ्यो। अब किनभने सुवेक्षा जोइन्ट त्यो प्रक्रियामा पनि संलग्न भएको कारणले गर्दाखेरि अहिले नै पनि सरकार हाम्रो चाहिँ फर्मल मेकानिजममै टोल विकास समिति छ नि होइन, नेपाल सरकारको फर्मल मेकानिजममा प्रत्येक पालिकामा प्रत्येक ओडामा चाहिँ टोल विकास समिति छ, त्यहाँ युवाको सहभागिता कस्तो छ?
हजुर हजुर हजुर। यस, त्यहाँ पनि अहिले हेर्दै गर्दाखेरि चाहिँ अब युवाको सहभागिता त्यति राम्रो छैन, किनभने अलिकति अब त्यो टोल विकास समिति नै त्यो क्लोज्ड वान्स, अघि नै नेपोटिस्टिक अप्रोच भने नि त्यो त आइ नै हाल्छ। तर कतै कतै यो चाहिँ एक्चुली हामीले अकाउन्टेबिलिटी ल्याबबाट पनि एकदमै धेरै यो युथ फ्रेन्डली लोकल युनिटको कुरा गर्दै गर्दाखेरि त्यो धेरै ठाउँमा एडभोकेसी पनि गरिरहेछौँ। टोल विकास समितिमा पनि युवाहरूको चाहिँ पार्टिसिपेसन इन्स्योर हुनुपर्छ भनेर धनगढी, पोखरा जस्तो अनि बुटवल, यो तिनवटा हामीले काम गर्दै आउँदाखेरि तिनवटा म्युनिसिपालिटीले चाहिँ उहाँहरूले एटलिस्ट 80%, अब जस्तो कतै चाहिँ 40% त्यसरी चाहिँ उहाँहरूले टोल विकास समितिमा युवाहरूको पार्टिसिपेसन चाहिँ इन्स्योर गर्नुपर्छ भनेर गर्नुभएको छ। त्यो I think एकदमै राम्रो अप्रोच पनि हुन्छ जस्तो लाग्छ, किनभने फेडरल लेभलको त हामीले कुरा गरौँ, तर पोलिटिकल पार्टिसिपेसन त एकदमै त्यो लोकल लेभलबाट आउने कुरा पनि हो नि त। अनि अर्को युथ पोलिटिकल पार्टिसिपेसनको लागि चाहिँ नेसनल युथ काउन्सिल पनि एकदमै इम्पोर्टेन्ट बडी हो जस्तो लाग्छ मलाई, किनभने त्यो पोलिटिकल लिडरसिप, हजुर, त्यो आफै पोलिटिकली डोमिनेटेड भयो।
तर त्यो पनि अहिले पनि पोलिटिकली डोमिनेटेड।
प्लस हामीले त्यो कस्तो इन्ट्रेस्टिङ अर्को कुरा के पनि लाग्यो, इन्ट्रेस्टिङ अर्को के भन्नु जुन हुनुपर्थ्यो तर भएन जस्तो लाग्छ मलाई भन्दै गर्दा अहिले चाहिँ अब युथ काउन्सिल चाहिँ सबै स्थानीय तहमा बन्नुपर्छ भन्ने कुरा आयो नि त। तर हामीले पनि बुझ्दै गर्दाखेरि चाहिँ त्यो टाइज हुँदैन रहेछ कि जस्तो नेसनल युथ काउन्सिलको चाहिँ स्थानीय लेभलमा जुन युथ काउन्सिल बन्छ त्योसँग रिलेसन चाहिँ केही नहुने रहेछ, त्यो चाहिँ लोकल गभर्मेन्टको उसमा हुने रहेछ, लिडरसिपमा त्यो फर्म हुने रहेछ। त्यसले गर्दाखेरि चाहिँ जुन त्यो नलेज सेयरिङको कुरा हुन्छ अर आइडिया सेयरिङको कुराहरू हुन्छ दुवै लेभलबाट, लोकल लेभलबाट ओ यो हजुर, त्यसले गर्दाखेरि पनि अलिकति ग्याप चाहिँ हुने रहेछ।
टु वे कम्युनिकेसन नै छैन, त्यो छुट्टै मेकानिजम भयो, यो माथिको छुट्टै मेकानिजम भयो।
प्लस हामीले एउटा इन्ट्रेस्टिङ एउटा रेकमेन्डेसन चाहिँ के पनि बनाइरहेछौँ भन्दाखेरि।
नेपालको फेडरल गभर्मेन्टले त ल यति वर्षदेखि यति वर्षसम्म, 40 वर्षसम्म युवा भनेर भन्यो, why not local गभर्मेन्टहरूले चाहिँ आफ्नो प्रोग्राम्स, आफ्नो पोलिसिजहरू हुन्छ नि, आफूले अफर गर्ने कुराहरूमा चाहिँ त्यो अलिकति त्यसलाई घटाएर आफ्नो डेमोग्राफिक डिभिडेन्ड जति छ नि त्यो हेरेर चाहिँ मेबी ल 25, कसैले 30, त्यसरी पनि तल लिएर आउन सकिन्छ कि, त्यसले पनि साँच्चीकै युवाहरूको पोलिटिकल लिडरसिप चाहिँ इन्स्योर गर्न सक्छ कि, उहाँहरूले दिने कार्यक्रममा, उहाँहरूले दिने तालिममा त्यो अप्रोच पनि गर्न मिल्छ कि भन्ने पनि एउटा रेकमेन्डेसन बनाइरहेको छौँ। I think त्यो पनि इन्ट्रेस्टिङ हुन्छ र साँच्चीकै लोकल गभर्मेन्टसँग त्यो अटोनोमी भन्ने हुँदै गर्दाखेरि चाहिँ I think त्यो पनि इन्ट्रेस्टिङ हुन्छ होला।
नेसनल युथ पोलिसी नै पनि रिभिजन हुँदैछ भन्नु होइन?
हजुर।
अब यो उमेरको कुरा त फेरि पनि निक्लिन्छ जस्तो लाग्छ मलाई।
हजुर, त्यसमा चाहिँ अहिलेसम्म हामीले सुनेअनुसार चाहिँ 35मा आउँदैछ।
ए, 40बाट 35मा आउँदैछ।
हजुर, 35मा आउँदैछ।
हुन्छ, त्यसपछि हामीले फेडरल लेभलको, लोकल लेभलको नि कुरा गऱ्यौँ। अनि अब अलिकति यो होल जुन डिबेट छ, यो सामाजिक विषयवस्तु, राजनीतिक विषयवस्तु, यो विषयवस्तुलाई एक किसिमले कस्तो खालको एङ्गल दिइन्छ, त्यो यो डिस्कोर्सलाई समाजमा के गरी इस्टाब्लिस गर्ने भनेर भन्नेमा चाहिँ नि मिडियाको एकदम ठुलो भूमिका हुन्छ होइन। न्यारेटिभ कस्तो बनाउने भनेर भन्ने के बिचमा चाहिँ नि यो स्वतन्त्र पार्टीहरूको अथवा स्वतन्त्र उम्मेदवारहरूको जस्तो न्यारेटिभ बन्यो, त्यो न्यारेटिभले गर्दा इमिडिएटली आफ्टर चुनाव पछाडिको हेर्ने हो भनेदेखि चाहिँ नि ए होइन, पोलिटिकल पार्टीलाई सुध्रिनलाई यसले दबाब दिन्छ, अब त उनीहरू पनि सुध्रिनुपर्छ, उनीहरूले पनि प्रेसर फिल गरेका छन् भनेर भन्ने एक किसिमको न्यारेटिभ थियो। अनि पछिल्लो चरणमा केही पोलिटिकल पार्टीले आफ्नो केन्द्रीय समितिमा यति पर्सेन्ट युवालाई लानै पर्ने, लाने भनेर चाहिँ केही पोलिटिकल पार्टीको डिसिजन पनि भएको छ होइन, त्यो सकारात्मक नै लाग्छ। यो अब यो होल यो सिनेरियोमा मिडियाको भूमिका चाहिँ कस्तो रहेको पाइयो, कस्तो छ? फेसिलिटेटिङ रोल छ कि अथवा चाहिँ इन्डिफरेन्ट छ कि यो इस्युमा के छ मिडिया?
I think मलाई लार्जली फिल हुने चाहिँ अलिकति मेन स्ट्रिम मिडियाहरू चाहिँ हामी जति पनि कुरा गर्छौँ, हजुरले यस पछाडि you can share your observation, तर मलाई सोच्दै गर्दाखेरि अरू मैले पढ्दै गर्दाखेरि अलिकति इन्डिफरेन्ट नै लाग्छ। मेन स्ट्रिम मिडियामा चाहिँ त्यति धेरै युवाहरू अलि धेरै युथ पार्टिसिपेसन फ्रेन्डली खालको ओपेडहरू, कमेन्ट्सहरू चाहिँ त्यति धेरै आएको जस्तो मलाई लाग्दैन। अलि धेरै प्रेसर चाहिँ I think यो सोसियल मिडियामा बरु इन्डिपेन्डेन्टली जस्तो मेन स्ट्रिम मिडियाभन्दा पनि अरू खालको पोर्टल्सहरू जुन हुन्छ त्यहाँबाट चाहिँ यस्तो खालको डिस्कोर्सेसहरू अगाडि आइरहेछ र social media I think has a very important role to play, जसरी यो युथ वेभ आयो लास्ट इलेक्सनमा त्यसमा, तर मेन स्ट्रिम मिडियामा चाहिँ मैले यस्तो खालको डिस्कोर्सेसहरू चाहिँ अलिक कम नै सुनिरहेको छु।
मलाई फिल हुने पनि कहिलेकाहीँ चाहिँ नि मेन स्ट्रिम मिडियाको चाहिँ नि अहिले पनि नेपालमा भन्यो भने न्यारेटिभ सेट गर्नको लागि एकदम ठुलो भूमिका छ भन्ने मलाई लाग्छ। किनभनेदेखि हाम्रो जस्तो खालको ब्युरोक्रेसी छ, जस्तो खालको पोलिटिकल लिडरसिप छ, त्यसले सोसियल मिडियालाई अहिलेसम्म पनि त्यति धेरै विश्वास गर्दैन। They are more critical towards us भनेर भन्ने नै उनीहरूको न्यारेटिभ हो होइन।
हजुर हजुर।
हामीलाई गाली गर्नलाई फेसबुक चलाउँछन्, ट्विटरमा लेख्छन् भनेर भन्ने छ। त्यहाँ चाहिँ नि युवाको यस्तो खालको न्यारेटिभ छ, हामीले त्यसलाई ध्यान दिनुपर्छ है भनेर भन्ने खालको चाहिँ अझै पनि छैन। त्यसले गर्दाखेरि लिगेसी मिडियाको अझै पनि रोल छ होइन, न्यारेटिभहरू बनाउनको लागि, एउटा चाहिँ नि एङ्गल दिनको लागि, त्यो एडिटोरियलकै हिसाबले पनि कुनै बहसलाई, डिस्कोर्सलाई अगाडि बढाउनलाई ठुलो भूमिका छ। तर अघि नै भने जस्तै त्यो चाहिँ अलिकति बढी इन्डिफरेन्ट भन्दा पनि इन्डिफरेन्ट नै भन्ने कि अथवा चाहिँ तिनीहरूले ध्यान पुर्याउन नसकेको हो भनेर भन्ने कि, जुन कुरामा चाहिँ उनीहरूको धेरै भूमिका हुन सक्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। नत्र भनेदेखि चाहिँ यही प्रक्रियामा पनि अब आउने चुनावमा पनि यो मिडियाले चाहिँ आफ्नो भूमिका अलिकति रिथिङ्क गर्नुपर्छ। हामी के चाहन्छौँ नेपालको पोलिटिकल लिडरसिपको फ्युचरको लागि, हामीले एडभोकेसी गर्नुपर्ने कुरा अथवा हामीले इन्फ्लुएन्स गर्नुपर्ने कुरा के हो भनेर भन्ने कुरा चाहिँ नि मिडियाले त्यो पनि अलिकति चाँडै नै त्यो पनि एक्सप्लोर गर्नुपर्छ कि भन्ने जस्तो चाहिँ मलाई पनि लाग्छ।
हजुर हजुर, यो चाहिँ on a very different note, हामीले यस्तै गर्दै गर्दाखेरि चाहिँ एउटा जुन नेक्ससको कुरा पनि गर्छौँ नि त कहिलेकाहीँ, जस्तो पोलिटिकल पार्टिज, मिडिया हाउसेस र बिजनेसको बिचको जुन त्यो नेक्सस छ, अहिले चाहिँ I feel like this three entities are very त्यो कनेक्टेड अनि एकदमै कनेक्टेड छ, अनि एकअर्कालाई क्वेसन गर्ने ऊ चाहिँ छैन। इनफ्याक्ट लाइक कसरी स्टेट रिसोर्सेसहरूलाई चाहिँ क्याप्चर गर्ने भन्ने हिसाबमा, अरू कसरी भनौँ न करप्सनलाई पनि फोर्टिफाई गर्ने कुरामा चाहिँ त्यो नेक्सस छ। त्यसले गर्दाखेरि पनि I think मिडियाजहरू चाहिँ क्रिटिकल्ली अगेन्स्टमा चाहिँ अहिलेको एक्जिस्टिङ लिडरसिप र इभन बिजनेस हाउसेसहरूको बारेमा चाहिँ अलिकति नलेख्ने हो कि जस्तो पनि मलाई फिल हुन्छ।
होइन, यो त डिफ्रेन्ट नोटको कुरा त आयो होइन, तर यो एकदमै एक्सप्लोर गर्नुपर्ने कुरा र यसले चाहिँ पोलिटिक्सलाई नै प्रभाव पार्ने एकदम महत्त्वपूर्ण कुरा हो। हु रन्स the media भनेर भन्ने कुरा होइन, र मिडियाको चाहिँ नि न्यारेटिभ कसले सेट गर्छ, मिडियाभित्रको न्यारेटिभ कसले सेट गर्छ, मिडियाले केलाई चाहिँ चलाउँछ, मिडिया कसले चलाउँछ भनेर भन्ने कुरा पनि आएको छ।
हजुर, एक्ज्याक्टली। हजुर।
हामी मिडियाकै र इलेक्सनकै बारेमा पनि अर्को छलफल गर्नेवाला छौँ, तर पनि मिडियाको फिस्कल ट्रान्सपेरेन्सीको कुरा, फिनान्सियल ट्रान्सपेरेन्सीको कुरादेखि लिएर गएर अहिले हामीले उदाहरणको रूपमा युएस इलेक्सनको बेलामा मिडियाहरूले आफूलाई के गरी चाहिँ नि प्रस्तुत गरे भनेर भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ।
हजुर।
र अहिले पनि के भनिन्छ भन्दाखेरि नागरिक अधिकार अथवा नागरिक त्यो बेलामा झन् बढी जोखिममा हुन्छ जुन बेलामा चाहिँ नि बिजनेस हाउस र त्यसपछि गएर सरकारको र मिडियाको इन्ट्रेस्ट मिल्छ होइन, they refrain from questioning each other.
हो हो हो।
त्यसले गर्दाखेरि त्यो भयो भने झन् बढी खतरनाक हुन्छ र त्यसलाई ब्यालेन्स गर्ने के गरी, मिडियालाई पनि अकाउन्टेबल बनाउने के गरी भनेर भन्ने कुरा पनि निक्लिन्छ।
हजुर।
यो किन पनि इम्पोर्टेन्ट छ भन्दा हिजो भर्खर हामी मिडिया काउन्सिल सम्बन्धी बिलमा छलफल गरिरहेको थियौँ कि त्यसले गर्दाखेरि यो चाहिँ नि त्यो स्ट्रक्चर त्यो बेलामा चाहिँ नि स्मुथली रन गर्दो रहेछ जुन बेला सबै त्यसको चाहिँ कम्पोनेन्टहरूले अब अब भनेर भन्छ नि, स्मल त्यो नट एन्ड स्क्रु सबै ठिक छ भनेदेखि चाहिँ त्यो सिस्टमले काम गर्दो रहेछ, नत्र भने काहीँ न काहीँ डिफङ्क्ट हुन्छ।
हो हो। हजुर। हजुर।
जसले जे भूमिका गर्नुपर्ने हो त्यसले त्यो भूमिका गरेन भने चाहिँ डिफङ्क्ट हुन्छ। मिडियाको काम पनि नागरिक समाज जस्तै नागरिक समाजकै अङ्गको रूपमा मिडियाको काम क्वेसन गर्नु हो, प्रश्न गर्नु हो।
हो हो।
जब मिडियाले प्रश्न गर्न छोड्छ त्यसपछि त सरकार त आफ्नो बाटोमा अगाडि बढिहाल्छ।
हो हो हो।
बाई नेचर यो गभर्मेन्ट्स are despotic होइन, तिनीहरू चाहिँ नि पावरको युज गर्न खोज्छन्, बढीभन्दा बढी खोज्छन्।
हजुर।
ठिक छ, त्यसपछि मिडियाको भूमिकाको बारेमा नि अलिकति कुरा गऱ्यौँ हामीले, त्यो अलिकति उनीहरूले पनि रिथिङ्क गर्नुपर्छ कि भनेर भन्ने कुरा। अब अन्तिम अन्तिमतिर आउँदाखेरि चाहिँ नि यो छलफललाई लिएर आउनु अन्तिममा जानुभन्दा अगाडि एउटा अर्को पार्ट हो, यो प्रत्येकचोटि आउँछ होइन।
हजुर।
यो पछिल्लो चरणमा संसार नै आक्रान्त भएको भनेको चाहिँ मिसइन्फर्मेसन डिसइन्फर्मेसनले हो र social media or digital media is the vehicle for misinformation disinformation, main vehicle.
हजुर।
Traditional मिडियाबाट पनि हुन्छ, तर बढी चाहिँ नि जुन रिचमा त्यसले चाहिँ स्प्रेड हुन्छ, जुन स्पिडमा स्प्रेड हुन्छ, त्यो हिसाबले चाहिँ डिजिटल मिडिया चाहिँ झन् बढी खतरनाक छ भनेर भन्छ। हाम्रो पछिल्लो चुनावलाई अथवा पार्टिसिपेसनलाई, पोलिटिकल पार्टिसिपेसनलाई डिजिटल मिडियाले कतिको प्रभाव पारेको छ युथ र वुमेनको पोलिटिकल पार्टिसिपेसनलाई, के लाग्छ?
मलाई चाहिँ I think both वेजमा छ जस्तो लाग्छ मलाई। तर सोसियल मिडियाले लास्ट अघि हामीले अघिदेखि नै कुरा गर्दै आइरहेको छौँ, मिसइन्फर्मेसन डिसइन्फर्मेसनको रिस्क त छँदैछ। त्यो मिडिया लिट्रेसी त is very important, हामीले त्यो मिडिया लिट्रेसी चाहिँ अलिकति इन्हान्स गर्नुपर्ने कुरा छँदैछ। तर सोसियल मिडियाले चाहिँ कतै न कतै जुन भने नि अघि भने जुन पावर चाहिँ त्यो मेन स्ट्रिम मिडियाले दिइरहेको छैन, जुन लेभरेज चाहिँ मेन स्ट्रिम मिडियाले युवाहरू युवा प्रतिनिधिहरूलाई दिइरहेको छैन, त्यो चाहिँ सोसियल मिडियाले चाहिँ दिइरहेको जस्तो लाग्छ। Because social मिडियामा चाहिँ they can become more creative, आफ्नो कुराहरूलाई अझै अझै एम्प्लिफाई गरेर बाहिर लिएर आउने अपर्च्युनिटी पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सोसियल मिडियाले चाहिँ एकदमै राम्रो इम्पोर्टेन्ट रोल प्ले गर्यो जस्तो लाग्छ मलाई चाहिँ युथ पोलिटिकल पार्टिसिपेसनलाई इन्हान्स गर्ने कुरामा। या या या
अनि अर्को चाहिँ नि रेसिस्टेन्स पनि हो जस्तो लाग्छ कि लाग्दैन? जस्तो if we go back last टाइमको चुनावमा दुई तिनवटा सोसियल मिडिया बेस्ड नै क्याम्पेनहरू पनि भए, नो not again campaign, अनि अर्को चाहिँ नि इनफ is enough क्याम्पेन होइन।
हजुर, हो हो हो। इनफ is enough अहिले। हजुर हजुर।
त्यसले चाहिँ बढीभन्दा बढी युवाहरूलाई यो के हो त भनेर भन्ने जोड्ने कुरा र त्यसपछि गएर त्यो एक किसिमको चाहिँ नि एम्प्लिफाई गर्नको लागि चाहिँ त्यो ह्यासट्यागले पनि एक ठाउँमा लिएर आउनको लागि गर्यो।
हो हो।
त्यसले गर्दाखेरि पछिल्लो चरणमा हेर्ने हो भनेदेखि 2016, 20, 24मा भएका युएस इलेक्सन्सहरू हेर्ने हो भनेदेखि अथवा चाहिँ इन्डियाको अस्तिको इलेक्सन र त्योभन्दा अगाडिको इलेक्सन हेर्ने हो भनेदेखि सोसियल मिडियाको भूमिका एकदमै धेरै बढ्दै गइरहेछ होइन।
हजुर। हो हो
अनि त्यसपछि गएर गएको चुनावमा त नेपालमै केही मिडिया, केही पोलिटिकल पार्टीहरूले सोसियल मिडिया स्ट्राटेजिस्टहरू पनि राम्रै पैसा तिरेर हायर गरेको भनेर भन्ने पनि आएको थियो।
हो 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 हो। एक्ज्याक्टली।
इन्डियाको क्याम्पेनमा इन्भल्भ भएका मान्छेहरू नेपालमा पनि थिए भनेर भन्ने पनि आएको थियो।
त्यो हजुर।
अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि, सुवेक्षा कुरा पनि सुनौ, मलाई चाहिँ के लाग्छ भन्दाखेरि जुन सोसियल मिडियाको पावर छ नि, डिजिटल मिडियाको पावर छ नि, त्यसलाई चाहिँ पोलिटिकल पार्टीले पनि त्यसपछि गएर यो इलेक्टोरल लिट्रेसी अथवा चाहिँ डिजिटल एन्ड इन्फर्मेसन लिट्रेसीको लागि मिलको लागि पनि इलेक्सन कमिसनले पनि यसलाई चाहिँ नि अलिकति रिफ्रेन गर्ने, यसलाई चाहिँ कन्ट्रोल गर्ने, यसलाई चाहिँ नि अहिले जसरी सोसियल मिडिया सम्बन्धी कानुन आइरहेछ त्यसले चाहिँ बढीभन्दा बढी कन्ट्रोल गर्न अथवा चाहिँ रेस्ट्रिक्ट गर्न खोजिरहेछ।
हजुर
त्योभन्दा पनि now it has become a way of life, specially for the young generation, होइन?
हजुर हजुर
The way they interact, they get information, they express themself, त्यसले सबैले गर्दाखेरि चाहिँ यसलाई बढीभन्दा बढी पोलिटिकल पार्टीले पनि प्रयोग गर्नुपर्छ र त्यसपछि गएर त्यो युथसम्म आउटरिचको लागि र उनीहरूको चाहिँ मेन्टरिङदेखि लिएर उनीहरूलाई भित्र लिएर आउनको लागि पनि यो चाहिँ नि उनीहरूसँग पुग्नको लागि पनि, उनीहरूलाई भित्र लिएर आउनको लागि पनि यसलाई चाहिँ एउटा भेहिकलको रूपमा, एउटा गेटको रूपमा, प्लेटफर्मको रूपमा प्रयोग गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
हजुर
के लाग्छ?
हो, एकदमै म त I fully support. अनि कस्तो पनि लास्ट टाइम त्यही इलेक्सन कमिसनकै कुरा गर्दाखेरि चाहिँ लास्ट टाइमको इलेक्सनमा अब हामी एज अ सिएसओ पनि we were हामीले कति धेरै मटेरियल्सहरू निकालिरहेको थियौँ कि, तर अब सोसियल मिडियामा चाहिँ एक खालको त्यो कस्तो भन्नु रेगुलेसन भनौँ कि, एक खालको त्यो एकदम कम्प्लिट रेगुलेसन जस्तो थियो नि त। सो इलेक्सन भन्ने वर्ड आउने बित्तिकै चाहिँ अब केही पनि बुस्टिङ गर्न पनि मिलिरहेको थिएन। तर हामीले एज अ सिएसओ निकालेको कन्टेन्ट भनेर त कसरी सिभिक अवेरनेस क्रिएट गर्ने, इलेक्सन एजुकेसन कसरी धेरैभन्दा धेरै मान्छेसम्म पुर्याउने थियो। सो त्यस्तो खालको अप्रोच पनि एकदम रेस्ट्रिक्टिभ खालको अप्रोच चाहिँ देखिन्छ, अनि त्यो चाहिँ स्टप गर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
I remember त्यो बेलामा मेटाका मान्छेहरू आएका थिए, होइन? अनि इलेक्सन कमिसनसँग मिलेर, इलेक्सन कमिसन र मेटा मिलेर निर्वाचनको बेलामा सोसियल मिडियाको रेगुलेसन गर्ने भन्ने चाहिँ ठुल्ठुला न्युजहरू धेरै चाहिँ त्यो ब्यानर न्युज टाइपकै न्युजहरू पनि धेरै आए।
हजुर, ओहो हो ओहो,
तर इलेक्सन कमिसनले के चाहिँ कोअर्डिनेट गरेन मेटासँग भन्दाखेरि इलेक्सनकै बारेमा जनचेतना बगाउन चाहिँ नि बनाएका सामग्रीहरू अथवा मिसइन्फर्मेसन डिसइन्फर्मेसन के गरी फैलाउनबाट रोक्ने बस्ने भन्ने सामग्रीहरू डिजिटल राइट्स नेपालले त्यो बेलामा बनाएको मिसइन्फर्मेसनबाट के गरी बच्ने भनेर भन्ने पनि त्यही इलेक्सनवालामा परेर त्यो बुस्टिङहरू भएन, जोसम्म पुर्याउन खोज्यो त्यहाँसम्म पुग्न सकेन, होइन?
कुन कन्टेन्ट एक्ज्याक्ट हो, एक्ज्याक्ट
त्यसलाई पनि कतिपय अवस्थामा चाहिँ नि मेटाले रोक्यो, त्यसलाई फेसबुकमा रोक्यो, कतिको अडियो अफ भयो, होइन?
हजुर हजुर
अनि त्यो चाहिँ बुझ्न सकेन। भनेपछि हामी त्यो बेलामा त एउटा समस्या के पनि थियो भनेर भन्दाखेरि कतिपय अवस्थामा तिनीहरू सरकारले भन्ने चाहिँ नि अथवा इलेक्सन कमिसनले भन्ने सोसियल मिडिया कम्पनीहरू यहाँ रजिस्टर्ड छैनन्, त्यसले गर्दा हामी चाहिँ हाम्रो रिच कम भयो भनेर भन्ने हो। तर मेटा यहाँ आएको थियो भनेपछि त्यो कुरामा चाहिँ उहाँहरूले कोअर्डिनेट गर्नु पर्थ्यो भन्ने जस्तो लाग्छ। त्यसले गर्दा जसरी हामीले यो सकारात्मक रूपमा ती प्लेटफर्महरूलाई जे गरी प्रयोग गर्न सक्थ्यौँ, गाली गर्ने त छँदैछ, उहाँहरूले सधैँ क्रिटिकल हुने त छँदैछ, तर जसरी उहाँहरूको आफ्नै लागि पनि बढीभन्दा बढी मान्छेलाई इलेक्टोरल प्रोसेसको बारेमा भोट हाल्ने तरिकाको बारेमा पोलिटिकल पार्टीले सिकाउँछ भने त उसको आउने त्यो बदर हुने भोटको सङ्ख्या घट्दाखेरि त उसलाई पनि फाइदा हुन्छ नि त।
हो हो हजुर हजुर
उसले त त्यो सिकाउनको लागि पनि त सोसियल मिडियालाई प्रयोग गर्छ नि त।
हो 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 एक्ज्याक्टली। फेरि यो जियोग्राफिकल ब्यारियर जस्तो हाम्रो कन्ट्रीको छ, एकदमै राम्रो अहिलेको टुल भनेको त सोसियल मिडिया पनि हुनसक्छ नि त, त्यो अवेरनेस क्रिएट गर्नको लागि।
ट्राभल गर्नु परेन, लजिस्टिकको कुराहरू भयो, त्यहाँसम्म पुग्न परेन, कति इनोभेटिभली गर्न सकिन्छ भन्ने कुरा एउटा कुरा हो।
एक्ज्याक्टली, हो हो
अनि ल्याङ्ग्वेज ब्यारियरहरूको कारणले गर्दाखेरि पनि अर्को एउटा महत्त्वपूर्ण कुरो हो।
हजुर हजुर एकदमै
अब हामी त्यसो भएदेखि अन्तिम अन्तिमतिर आउँदाखेरि यो सोसियल मिडियालाई के गरी प्रयोग गर्न सकिन्छ भन्ने पनि केही कुराहरू गऱ्यौँ। यो पोलिटिकल पार्टीले कतिको हेर्नुहुन्छ भन्ने थाहा छैन, उहाँहरूसँग काम गर्ने संस्थाहरूले पनि हेर्नुहोला।
हजुर।
कतिपय हामीले बिचबिचमा सुझाव त दिँदै गयौँ, यो पनि गर्न सकिन्छ, मिडियाको लागि पनि केही सुझावहरू आए, इलेक्सन कमिसनको लागि केही आए। अब अलिकति यसलाई चाहिने अन्तिमतिर जाँदाखेरि के हुनसक्छ हामी छलफल गर्ने हो भनेदेखि नेपालमा यो के भन्छ राजनीतिक प्रक्रियामा अथवा चाहिँ मतदान प्रक्रियामा, निर्वाचन प्रक्रियामा महिला तथा युवाको सहभागिता अझ चाहिने अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने हो भनेदेखि अब गर्नुपर्ने चाहिँ यो चाहिँ गरौँ है भनेर भन्ने अघि नै भनेका तपसिलमा भएका बाहेक त्यसलाई एकै ठाउँमा लिएर आएर पनि भन्न सकियो। के चाहिँ सुझाव दिन सक्छौँ हामी?
हामी I think एकदमै धेरै एउटा ठुलो भनेको त त्यो पोलिसी लेभलको खालको पनि हामीले केही चेन्जेसहरू गर्न सक्छौँ कि जस्तो पनि लाग्छ। युथहरूको लिडरसिपको कुरा गर्दै गर्दाखेरि चाहिँ अब अहिले कति धेरै त्यो एज क्राइटेरियाको कुरा पनि गरिन्छ होइन। हुन त लोकल लेभल इलेक्सनमा त अब 21 वर्ष मात्र छ, तर प्रोभिन्सियल उसमा हेर्ने हो भने चाहिँ 25 वर्षको हाम्रो देखिन्छ त्यो भनौँ न एलिजिबिलिटी चाहिँ 25 वर्ष भए पछाडि मात्र। त्यस पछाडि अझै स्टेटको लिडरसिप, स्टेटकै लिडरसिप पोजिसन प्राइम मिनिस्टर प्रेसिडेन्टको कुराहरू गर्ने हो भने त अझै।
चाहिँ धेरै छ। सो त्यस्तो खालको प्रोभिजन्सहरूलाई पनि अलिकति रिथिङ्क गर्नुपर्छ कि हामीले 20 वर्षमा चाहिँ किन 18 वर्षदेखि भोट हाल्न पाउने भयो, किन हामीले 25 वर्षसम्म कुर्नु पर्ने त क्यान्डिडेट हुनलाई। सो त्यस्तो खालको कुराहरू पनि त्यो अलिकति रिथिङ्क गर्नुपर्छ जस्तो लाग्छ। अनि अर्को भनेको चाहिँ अलिकति अड्याप्टेटिभ खालको रिजर्भेसन सिस्टम महिलाभित्र, अब त्यो युवामा पनि यो गर्न सकिन्छ।
इन्टरसेक्सनालिटी पनि हेर्दै त्योभित्र चाहिँ
हजुर, जस्तो भनौँ न 33% भन्ने बित्तिकै प्रोपोर्सनलमै किन उ गर्नु पर्यो त होइन, किन डिरेक्ट इलेक्टेडमा पनि उ गर्न सकिन्छ कि। सो त्यसरी पनि अलिकति त्यस्तो खालको रिजर्भेसन सिस्टमभित्र पनि त्यस्तो खालको कुराहरू चाहिँ लिएर आउन सकिन्छ होला जस्तो लाग्छ मलाई। त्यस पछाडि
अनि अर्को सम्झिहालेको मैले, नीतिगत दस्तावेजहरूको जुन भाषा छ नि, त्यसलाई पनि यो संरक्षणमुखी प्रोटेक्सनिस्ट अप्रोचबाट अलिकति एजेन्सी प्रमोट गर्ने भाषा पनि चाहिन्छ कि जस्तो लाग्छ मलाई। किनभने हामी सधैँ चाहिँ नि यो 45 वर्ष सम्झिने होइन, 18 वर्षको यिनीहरूको लागि हामीले सोधिदिनुपर्छ, हामीले यो व्यवस्था गरिदिएका छौँ है भनेर भन्ने खालको त्यो अलिकति प्रोटेक्सनिस्ट अप्रोचबाट ल्याङ्ग्वेज पनि अलिकति चेन्ज हुनुपर्छ कि जस्तो लाग्छ मलाई।
हजुर हजुर, हो, जस्तो नोमिनेसनदेखि नै बरु त्यस्तो खालको कुराहरू गर्न सकिन्छ। पोलिटिकल पार्टीले चाहिँ नोमिनेसन त्यो लिस्ट बनाउँदै गर्दाखेरि 1/3 नोमिनेसन नै महिला हुनुपर्ने होइन, पछि गएर त्यो प्रोपोर्सनलमा भन्दा पनि त्यस्तै खालको केही चाहिँ युवाहरूको लागि पनि लिएर आउन सकिन्छ होला। प्लस युवाहरूलाई चाहिँ हामीले एज अ होमोजिनियस ग्रुप पनि लिनु भएन, त्यसभित्रको इन्टरसेक्सनालिटीलाई पनि हामीले कन्सिडर गर्नुपर्छ जस्तो लाग्छ। अर्को भनेको चाहिँ युवाहरूकै पार्टिसिपेसनको लागि चाहिँ अलिकति त्यो अवेरनेसको कुराहरू पनि, अलिकति सिभिक एजुकेसनको कुरा पनि कता कता अलिक कमी छ कि जस्तो लाग्छ। र स्पेसली युवाभित्र पनि जुन मार्जिनलाइज कम्युनिटीको युवाहरू हुनुहुन्छ, पर्सन विथ डिजेबिलिटिज हुनुहुन्छ, महिला युवा हुनुहुन्छ, उहाँहरूमा चाहिँ अझै धेरै कम छ। सो स्टेटले चाहिँ त्यो सिभिक एजुकेसनमा फोकस गर्दाखेरि त्यो लाइनमा पनि फोकस गर्नुपर्छ कि जस्तो लाग्छ। अनि त्यही हो, जेन्डर कन्सियस खालको डिसिजन्सहरू हुनु पर्यो जस्तो लाग्छ। नोमिनेसनको लेभलमा क्यान्डिडेसी गर्ने कुरामा चाहिँ त्यो हुनुपर्छ जस्तो लाग्छ। अनि अर्को चाहिँ क्वान्टिटेटिभ रिप्रेजेन्टेसनको कुरा भइहाल्यो, तर त्यही क्वालिटेटिभ रिप्रेजेन्टेसन पनि हुनु पर्यो। महिलाहरू साँच्चीकै पार्लियामेन्टभित्र हुँदै गर्दाखेरि चाहिँ महिलाहरूको आफ्नै से चाहिँ कति छ त? अनि अब अहिले कस्तो देखिन्छ भने लोकल लेभलमा पनि चिफ एक्जिक्युटिभ पोजिसनमा चाहिँ धेरै पुरुषहरू र डेप्युटी पोजिसनमा चाहिँ महिलाहरू छ। त्यो गर्दाखेरि चाहिँ झट्ट हेर्दाखेरि नै त्यो डेप्युटी पोजिसन आफैमा चाहिँ महिलाकै लागि बनेको पोजिसन हो कि जस्तो देखिन्छ।
न्यारेटिभ नै सेकेन्डरी पोजिसन चाहिँ महिलाको लागि हो, प्राइमरी पोजिसन चाहिँ पुरुषको लागि हो।
हो, चाहिँ हो, त्यस्तो खालको कुराहरू पनि अलिकति रिकन्सिडर गर्नुपर्छ कि बरु चिफ पोजिसनमा नै यतिजना महिला चाहिँ पार्टीले दिनुपर्छ भन्ने खालको नोमिनेसनमा त्यस्तो खालको कुराहरू गर्न सकिन्छ कि। I think त्यो लाइनमा चाहिँ सोच्नुपर्छ होला। युथ पोलिटिकल पार्टिसिपेसनको लागि चाहिँ त्यही एउटा चाहिँ अब एजमा पनि अलिकति पोलिटिकल पार्टीको आफ्नै रोल र पोलिटिकल पार्टीको आफ्नै पोलिसिजहरू चाहिँ कसरी त्यसलाई अलि राम्रो इन्हान्स गर्न सकिन्छ, अझै राम्रो बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ सोच्नुपर्छ होला। र पोलिटिकल पार्टीबाट नै अघि भनेको जस्तै त्यो मेन्टरसिपको कुराहरू, पोलिटिकल पार्टिसिपेसन पार्टिजहरू चाहिँ त्यो लिड गर्ने, पोलिटिक्स गर्ने भन्दा पनि अब आउने पिँढीलाई चाहिँ कसरी लिडर बनाउन ग्रुम गर्ने भन्ने लेभलमा चाहिँ त्यसरी पोलिटिकल पार्टिजहरूको एक्टिभिटिजहरू चाहिँ हुनुपर्छ कि जस्तो लाग्छ। अनि नेसनल युथ काउन्सिल जस्तो इन्स्टिट्युसनहरूलाई पनि अझै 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 स्ट्रङ बनाएर, अझै लेस पोलिटिसाइज बनाएर चाहिँ अगाडि बढ्नुपर्छ कि जस्तो लाग्छ।
र अघि नै हामीले गरेको एउटा कुरा चाहिँ त्यो तिनवटाको फेडरल लेभल, प्रोभिन्सियल लेभल र लोकल लेभलमा भएको जुन स्ट्रक्चर छ नि, त्यो बिचमा चाहिँ त्यो दोहोरो संवाद हुने गरी त्यसको चाहिँ स्ट्रक्चरमा एउटासँग अर्को जोडिने कहाँबाट लिङ्कअप हुन्छ भनेर भन्ने त्यो एउटा चेन पनि क्रिएट गर्नुपर्छ, लिङ्केजेसहरू पनि क्रिएट गर्नुपर्छ भन्ने पनि एउटा सुझाव होला।
हजुर, हो हो, हजुर हजुर,
अहिले मलाई लागिरहेको हामी कहाँ चाहिँ नि बिचमा गएको वर्ष म एक दुईवटा त्यो मुनको प्रोग्राममा गएँ कि, मोडल युनाइटेड नेसन भनेर भन्ने पहिला भाग लिएको थिइनँ मैले।
हजुर, ए
अनि त्यसपछि युनाइटेड नेसनभित्र के गरी काम हुन्छ, सेक्युरिटी काउन्सिलभित्र के गरी काम हुन्छ, कमिटीहरूले के गरी काम गर्छन्, देशहरूले के गरी काम गर्छन् भनेर मुनमा यति धेरै एक्सपोजर हुँदो रहेछ। बच्चाहरू नेपालभरिबाट मुन भएर छानेर काठमाडौँ आउँदो रहेछन् होइन।
हजुर
त्यही काम चाहिँ हामीले त्यसलाई रेप्लिकेट गरेर इलेक्सन के गरी हुन्छ, मेयर के गरी छानिन्छ, उपमेयर के गरी छानिन्छ, सांसद के गरी छानिन्छन् भनेर स्कुलहरूले त्यही कार्यक्रम गर्न सक्दैनन्। मुन जस्तो चाहिँ नि लोकल लिडरसिप के गरी छानिन्छ भनेर भन्ने कार्यक्रम भयो भने त्यो पनि त त्यो एक्सपोजरले पनि त उनीहरूलाई मैले गएर भोट कसलाई गर्ने हो, ती मान्छेले के गरी काम गर्छन्, मेरो मेयरले के काम गर्ने रहेछ, न्यायिक समितिले के काम गर्दो रहेछ, न्यायिक समितिमा के गरी काम हुँदो रहेछ।
हजुर,
हामीले हाम्रो चाहिँ नि बढी फाइदा त मुनको भन्दा बढी फाइदा त यहाँको एमयुएन म्युनिसिपालिटीको हुन्थ्यो होला नि त, त्यो मोडल युएन भन्दा त।
हो हो, हजुर, हो हो, एकदमै त्यो चाहिँ अलिअलि अब जस्तो नेसनल युथ काउन्सिलले चाहिँ स्टार्ट गरेको एकदमै उहाँहरूको फ्ल्यागसिप प्रोग्राम पनि हो मक पार्लियामेन्ट भनेर। सो त्यो चाहिँ उहाँहरूले गर्नुभएको छ। तर I think अलिकति आइसोलेटेड हिसाबमा नै अलिकति त्यो साइलोजमा काम हुन्छ कि जस्तो लाग्छ कि नेपालमा, किनभने एज अ सिएसओ हामी पनि कति धेरै अवेरनेसको कुराहरू, यस्तो फेलोसिप दिने कुराहरू, त्यस पछाडि चुनाव आउन लाग्यो भने ल त्यो मक इलेक्सन कति धेरै गरिरहेको हुन्छौँ, गभर्मेन्टले हजुर सबैजना चुनावकै गरेर हुन्छौँ, गभर्मेन्टले पनि आफ्नो लेभलले गरिरहेको हुन्छ, तर इलेक्सन कमिसनले आफ्नो लेभलले गरिरहेको हुन्छ, तर त्यो साइलोजमा चाहिँ सबै एन्टिटिजहरू साइलोजमा काम गर्छौँ।
सबैजना चुनावकै काम गरिरहेको हुन्छ।
सो I think त्यो सबैजना सँगै आएर कनेक्टेड हिसाबमा चाहिँ काम गर्न सकिन्छ जस्तो लाग्छ त्यो एक्टिभिटीमा।
यो चाहिँ हामी आफैलाई पनि सुझाव है।
हो, एक्ज्याक्टली। अनि त्यो मात्र होइन, जस्तो सिभिल सोसाइटी हामी यति धेरै स्टडी गर्छौँ होइन, तर त्यो स्टडीको फाइन्डिङ्सहरू चाहिँ पुग्छ कि पुग्दैन त गभर्मेन्टसम्म भन्ने कुराहरू पनि गर्न सकिन्छ। मैले त देखेको वुमेनभित्र नै पनि हामीले स्टडी गर्ने एरियाजहरू पनि कति धेरै छ कि, जस्तो अहिले जुन एक्जिक्युटिभ पोजिसनमा हुनुहुन्छ उहाँहरूको च्यालेन्जेसहरू के छ त कम्पेयर टु त्यही पोजिसनमा मेल जो हुनुहुन्छ उहाँहरू हुनुभएको, इभन यङ पार्लियामेन्टेरियन्सहरू, यङ जुन लोकल लेभलको रिप्रेजेन्टेटिभ्सहरू हुनुहुन्छ उहाँहरूको कामहरू चाहिँ अलिकति उहाँहरूभन्दा एज्ड मान्छेहरूको भन्दा कसरी डिफ्रेन्ट छ, उहाँहरूको च्यालेन्जेस के छ, उहाँहरूले के नयाँ कुराहरू लिएर आउनु भएको छ भने I think त्यसले पनि अलिकति त्यो अब्जेक्टिभ डिरेक्सन चाहिँ हामीलाई दिन्छ कि आउने दिनहरूमा चाहिँ ओके युथ पोलिटिकल पार्टिसिपेसनले चाहिँ यस्तो कुराहरू चाहिँ राम्रो गर्ने रहेछ भनेर। सो
मलाई अझ अर्को एउटा रेकमेन्डेसन दिनु मन लाग्यो।
हजुर,
एउटा रेकमेन्डेसन चाहिँ के दिनु मन लाग्यो भन्दाखेरि, अब उमेर पुग्यो शेरबहादुरजी, केपी ओलीजी, त्यसपछि गएर प्रचण्डजी, बरु उहाँहरूले एउटा इन्स्टिट्युट खोलेर पोलिटिकल मेन्टरिङको काम सुरु गर्यो भने के भोलिदेखि नै हामी चाहिँ छोड्यौँ पोलिटिक्स, बरु राम्रो नेता के गरी बन्ने र हाम्रो गल्तीबाट के गरी सिक्ने भनेर हामी चाहिँ मेन्टरिङ गर्छौँ, यङ पिपुलहरूलाई चाहिँ मेन्टरिङ गर्छौँ भनेर उहाँहरूले मेन्टरिङ सुरु गरे चाहिँ राम्रो हुन्थ्यो।
एक्ज्याक्टली, ह्यान्डओभर हो, एक्ज्याक्ट। म त इनफ्याक्ट मैले चाहिँ एमाले पार्टीको नै ऊ हेर्दै गर्दाखेरि चाहिँ 70 वर्षसम्म पछाडि चाहिँ लिडरसिप हुन नपाइने रहेछ, तर ए हटाइ, ए ओके, म यसमा चाहिँ म अलिक पछाडि, म इनफ्याक्ट म एकदमै हेरिरहेको थिएँ, I was very looking forward to अब के हुन्छ भनेर, त्यही हटाइसकेछ।
हटाइयो के अरे?
सो
मलाई हटाइसक्यो जस्तो लाग्छ। तर उहाँहरूलाई हम्बल रिक्वेस्ट के भनेर भन्दाखेरि, उहाँहरूले के धेरै सही काम पनि गर्नुभयो, केही चाहिँ सिकाइ पनि रह्यो होला होइन। अब यो सधैँ देश हाँक्छु भन्दा पनि देश युवाले हाँक्छन्, बरु हाम्रो गल्तीबाट हामीले के सिक्यौँ, हामीले के पायौँ भनेर मेन्टरिङ गर्न थालिदिनुहोस्। त्यो भयो भनेदेखि बरु भोलिको पोलिटिकल लिडरसिप राम्रो आउँछ।
एक्ज्याक्टली, हामी नेपालमा चाहिँ आजकल अब हामीले वुमेन पोलिटिकल पार्टिसिपेसनको कुरा गर्दै गर्दाखेरि चाहिँ अलिकति मान्छेहरू व्यक्तिहरूले जब अमेरिकामा चाहिँ ट्रम्प उ भइरहेछ भन्ने कुरा गर्नुहुन्छ नि त, सो I think हामीले त्यो हाम्रो बेन्चमार्क के हो त भन्ने पनि I think we need to rethink. हामीले अरू देशहरूलाई हेरेर चाहिँ आफ्नो बेन्चमार्क सेट गर्नु भएन, हामीले हामीभित्रको डाइभर्सिटी, हामीभित्रको इन्टरसेक्सनालिटी र हाम्रो डेमोग्राफिक डिभिडेन्ड हेरेर चाहिँ I think we need to visualize हुन्छ नि हामीले चाहिँ कस्तो बनाउने देशलाई भनेर, अनि हाम्रो लिडर्सहरूले पनि त्यही गर्नु पऱ्यो जस्तो लाग्छ।
त्यो पनि हो। अनि अमेरिकाको पोलिसीगत रूपमा पोलिसी स्टेबिलिटी, इकोनोमिक स्टेबिलिटी कति छ र त्यो नेताले सम्हाल्न सक्छ कि सक्दैन भन्ने कुरा र हाम्रो चाहिँ नि कति स्याकी ग्राउन्डमा छौँ र हाम्रो कस्तो लिडरसिप चाहिन्छ भन्ने कुरा मात्रै एज मात्रै हेऱ्यो भने त होला।
हो,
ट्रम्पको एज र त्यसपछि गएर गिरिजा प्रसाद कोइरालाको त्यो बेलाको 83-84को एज दाँच्न सकिएला, तर हामी एउटै ग्राउन्डमा छौँ त भनेर भन्ने कुरा पनि हो।
हजुर
हुन्छ, त्यसपछि यो छलफललाई चाहिँ नि त्यही पोलिटिकल पार्टीको लिडरसिपलाई चाहिँ नि युवा र महिलाको सहभागिता प्रवर्धन गर्न तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्ने अन्तिम सुझाव र हामी सबैको लागि सुझाव गर्दै मेरो विचारमा छलफल रमाइलो भयो।
हजुर, thank you so much.
धन्यवाद शुभेच्छाजी।
तपाईँबाट नि I learn a lot. Thank you so much.
Thank you.